ल नमस्कार, ज्वजलपा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततथागतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नमस्कार, ज्वजलपा। हरेक मंगलबार 8 बजेदेखि जुम कार्यक्रम मार्फत तन्त्र चर्चा परिवारले आयोजना गर्दै आएको तन्त्र परिचर्चा प्रवचन श्रृङ्खलाको 272औँ अङ्कमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र जुम मार्फत नेपाल तथा अमेरिका, बेलायत, क्यानाडा लगायत विदेशबाट सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत अभिवादन। पुनः एकपटक ज्वजलपा नमस्कार। विशेष गरी आजका प्रवचनकर्ता आदरणीय प्राध्यापक डाक्टर सरिता श्रेष्ठज्यूलाई स्वागत अभिवादन। यस तन्त्र चर्चा परिवारका संयोजक मित्र सन्दीप सापकोटा विशेष कारणवश घरायसी कारणले कार्यक्रम सञ्चालन गर्न उपस्थित हुन नसक्नु भएकोले म डाक्टर दयाराम श्रेष्ठ लुबु यस कार्यक्रमको सञ्चालनको लागि उपस्थित भएका छौँ। आज मिति विक्रम सम्वत 2082 साल माघ 13 गते मङ्गलबार, सिलागा माघ शुक्ल द्रोण नवमी। आजको कार्यक्रममा सुरुमा प्राध्यापक डाक्टर सरिता श्रेष्ठज्यूले श्री माधव नारायणको व्रतको आयुर्वेदिक दृष्टिकोणको बारेमा आफ्नो प्रवचन प्रस्तुत गर्नुहुनेछ भने प्रवचन पश्चात विषयवस्तुसँग सम्बन्धित रहेर सहभागी महानुभावहरूले आफूलाई लागेको जिज्ञासा, सल्लाह र सुझाव क्रमशः प्रस्तुत गर्ने अवसर प्राप्त हुनेछ। यसै सिलसिलामा अब श्री प्राध्यापक डाक्टर श्री सरिता श्रेष्ठज्यूले आफ्नो श्री माधव नारायण स्वस्थानी व्रत र आयुर्वेदिक दृष्टिकोणको बारे आफ्नो प्रवचन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरिता म्याडम।
धन्यवाद दयारामजी। उपस्थित सम्पूर्ण आज यस कार्यक्रमको लागि उपस्थित सम्पूर्णमा म सरिता श्रेष्ठको हार्दिक नमन। म मेरो आफ्नो अनुहार चाहिँ नदेखाउँ क्यार, लाइट हुन्छ। म अलिकति सेयर गर्न चाहन्छु र कुराहरू गर्न चाहन्छु, हरू राख्न चाहन्छु है।
हुन्छ।
हस्।
म स्लाइड सेयर गर्छु ल।
गर्नु।
हुन्छ।
के भयो?
आयो, आयो।
आयो?
आयो, डबल क्लिक गर्नु।
ए होइन, ठिक छ, आयो।
तपाईँको नाउँ आयो, आयो, ठिक छ। अब सो गर्नुहोस्।
हस्। पुनश्च एकचोटि सम्पूर्णमा म मेरो नमस्कार। आज स्वस्थानी व्रत माधव नारायण बारे आयुर्वेदको दृष्टिकोण बारेमा केही कुराहरू राख्न चाहन्छु। मेरो आवाज सुनिएछ?
सुनिएछ।
हस्।
सुनिएको छ, प्रष्ट छ, प्रष्ट छ।
हजुर। के भएछ यहाँ? कहाँबाट यो आएको? ए, ओके, ओके, जस्ट मिनट।
त्यो स्लाइडमा डबल क्लिक गर्नु न।
आयुर्वेदको स्वस्थानी व्रत कथा। जय माधव नारायण, जय स्वस्थानीमा, ओम धन्वन्तराय नमः। आयुर्वेदको बारेमा कुरा गर्नुपर्दा र आयुर्वेदको दृष्टिकोण स्वस्थानी व्रतमा माधव, विशेष गरेर साँखुमा बसिने व्रतमा माधव नारायणको व्रतको बारेमा मैले अलिकति आफ्नो धारणा राख्न खोजेको छु आयुर्वेदको दृष्टिकोणको माध्यमबाट र साथै अलिकति मेरो आफ्नो अनुभव पनि साट्ने प्रयास गर्दैछु। र सर्वप्रथम के हो त आयुर्वेद? आयुर्वेदको बारेमा अब त धेरैलाई ज्ञात भइसकेको छ, पहिलेको जस्तो छैन। अहिले आयुर्वेद चाहिँ जनमानसमा परिचित भइसकेको छ तैपनि के हो त आयुर्वेद भनेर भन्दा अब यसलाई चाहिँ आयुष्वेद भनेर भनिन्छ, आयुष्वेद आयुर्वेद भनेर भनिन्छ। यो चिकित्सा शास्त्र मात्रै होइन, यो चिकित्सा विज्ञान मात्रै होइन, यो चाहिँ सम्पूर्ण आयुको विषयमा ज्ञान दिने र साथसाथै चिकित्सा पनि आवश्यकता अनुसार चिकित्सा पनि गर्ने एउटा वैदिक शास्त्र हो। र यसलाई चाहिँ साइन्स अफ लाइफ भनेर भनिन्छ। र जसमा चाहिँ सम्पूर्ण हाम्रो जीवनको हामी जन्मेको समयदेखि लिएर हाम्रो मृत्यु पर्यन्त समयसम्म हाम्रो जीवनकालमा जति पनि घटनाहरू घट्छन् र त्यसलाई चाहिँ एउटा अलि अङ्ग्रेजीमा पर्दा अलिकति अलि सुखद बुझिने हुन्छ, harmonious, healthy, happy and harmonious life भनेर भनिन्छ। भनेर भन्दा सुस्वास्थ्य, सुख र एकदम समग्र रूपमा चाहिँ एकदमै सहजताका साथ जाने जुन जीवनशैली हो त्यसलाई चाहिँ आयुर्वेदले वर्णन गरेको छ। र आयुर्वेदको मुख्य उद्देश्य चाहिँ दुईवटा छ, स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा गर्नु, जसलाई प्रिभेन्टिभ हेल्थ भनेर भनिन्छ। भने आतुरस्य च विकार प्रशमनम भनेको जब कोही मान्छे सबै प्रयास गरेर पनि सबै कुराहरूको चाहिँ गर्नुहुने चिजहरू गरेर गर्नु नहुने चिज नगर्दा पनि के त भने कहिलेकाहीँ मानिस विभिन्न अरू कारणहरूले चाहिँ गर्दाखेरि चाहिँ बिमारी पनि पर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ के गर्ने त भने त्यो अवस्थामा त्यो रोगको निमन गर्ने, त्यो रोगको शमन गर्ने, त्यो रोगको प्रशमन गर्ने, यो दुईवटा मुख्य उद्देश्य हो आयुर्वेदको। र योसँग हाम्रो स्वस्थानीको कथासँग कसरी हामीले जोड्ने हो त्यो अलि अगाडि आएर म फेरि वर्णन गर्नेछु। र मेरो अर्को स्लाइड हो, यसमा चाहिँ आयुर्वेद चिकित्सालाई मैले चाहिँ अरू कुरालाई नभनिकन आयुर्वेद सिधै आयुर्वेद चिकित्सामा जाँदैछु, किनभने आयुर्वेद चिकित्साको योसँग सम्बन्ध कसरी छ भनेर देखाउन सकिन्छ। आयुर्वेदमा विभिन्न प्रकारको चिकित्सा हुन्छ, तर मूल त तीन जुन सिद्धान्त छ यसलाई त्रिविध चिकित्सा सिद्धान्त भन्छ। त्यसमा चाहिँ दैव व्यपाश्रय, युक्त व्यपाश्रय र सत्व वजय भनेर तीनवटा चाहिँ प्रकारको चिकित्सा आयुर्वेदले वर्णन गरेको छ। अनि त्यो चिकित्सामा अब आजकल तपाईँहरूले सुन्नुभएको एकदम प्रख्यात, आजकल एकदम अब हट केक भनेर भनौँ न, पञ्चकर्म सायद तपाईँहरूले नाम सुन्नुभएको छ, जसलाई चाहिँ पञ्चकर्म चाहिँ हाम्रो आयुर्वेदमा चाहिँ शोधन चिकित्सामा आउँछ। र यसलाई चाहिँ म अलि राम्ररी अर्को स्लाइडले वर्णन गर्नेछु। यसमा चाहिँ चिकित्साको मैले अघि भने दैव व्यपाश्रय चिकित्सा, युक्ति व्यपाश्रय चिकित्सा, सत्ववजय चिकित्सा, यो तीन प्रकारको चिकित्सा चाहिँ एक थरीको चिकित्सा हो आयुर्वेदले वर्णन गरेको। यसमा चाहिँ मैले यो चिकित्सालाई चाहिँ प्राथमिकता साथ यहाँ किन राखेको छ भने हाम्रो माधव नारायणको स्वस्थानी माताको व्रतमा दैव व्यपाश्रय चिकित्सासँग धेरै मिल्दोजुल्दो चाहिँ कुराहरू हामीले भेट्नेछौँ। र युक्ति व्यपाश्रय चिकित्सा भनेको चाहिँ हामीले गरिने औषधि चिकित्साहरू र जीवनशैली आहार विहारको कुरा आउँछ, त्यसलाई चाहिँ हामी आज वर्णन गर्ने छैनौँ। त्यस्तै सत्ववजय चिकित्सा भनेको जुन चाहिँ मनोविज्ञानको चिकित्सा, जुन आजकल चाहिँ साइकोलोजिकल काउन्सिलिङ भनेर भनिन्छ, जहाँ मनोरोगसँग सम्बन्धित कुराहरूलाई र अति वेग, मानसिक वेगलाई सम्बोधन गर्ने खालको चिकित्सा हो यो चाहिँ। हाम्रो मुख्य फोकस। र दैव व्यपाश्रय चिकित्सा भनेको चाहिँ कस्तो भने जसमा चाहिँ आयुर्वेदमा हाम्रो चाहिँ के भनेको छ भने आयुर्वेदले हाम्रो शरीरलाई चारवटा विभिन्न कम्पार्टमेन्टमा विभाजन गरेको छ। एउटा चाहिँ हाम्रो शरीर, अर्को चाहिँ हाम्रो इन्द्रियहरू, र तेस्रो चाहिँ हाम्रो मन, अनि चौथो आत्मा। यो मात्रै एउटा चिकित्सा विज्ञान हो जसले आत्माको कुरा गर्छ। यो मात्र यस्तो चिकित्सा विज्ञान हो जसले खुलेर मन र आत्माको कुरा गर्छ र मन, आत्मा र इन्द्रियहरूको जुन सम्बन्ध र त्यो सम्बन्धमा आउने विकारले गरेर हुने रोगहरूको बारेमा एकदम स्पष्ट कुरा गर्छ र त्यसको लागि चाहिँ आवश्यक चिकित्सा भनेको खालि शारीरिक चिकित्सा अथवा शल्य चिकित्साले मात्र त्यहाँ काम नगर्ने र त्यस्तो ठाउँमा कुन चिकित्साको आवश्यकता छ भनेर भन्दा सत्वावजय चिकित्सा र दैव व्यपाश्रय चिकित्साको हुन्छ। दैव व्यपाश्रय चिकित्सा भनेर भनिँदाखेरि जसमा चाहिँ मन्त्र, जप, अनुष्ठान, होम, यज्ञ, दान र इभन प्रायश्चितको पनि त्यहाँ कुरा आउँछ र पथ्य अपथ्य भन्ने एउटा अर्को छ जुन चाहिँ सबै ठाउँमा लागु हुन्छ। पथ्य भनेको जुन कुरा हामी व्यक्तिलाई, किनभने आयुर्वेदले अर्को कुरो पनि के गर्छ भने प्रत्येक व्यक्ति चाहिँ अर्को व्यक्तिसँग भिन्न छ र एउटै चिकित्सा चाहिँ सबैमा लागू गरिनु हुँदैन भन्ने आयुर्वेदको एकदम ठुलो मान्यता छ र यसलाई पर्सनलाइज मेडिसिन भनेर आजकल एकदमै विश्वव्यापी रूपमा यसलाई चाहिँ अपनाएको छ र एकदमै यो विदेशहरूमा पनि एकदम प्रख्यात छ। र त्यस अर्थमा चाहिँ यो चिकित्सामा चाहिँ पर्सनलाइज मेडिसिनको हिसाबले गर्दाखेरि जुन वात, पित्त, कफको कुरा, जुन सत्व रज तमको कुराहरू, यो सबै कुराहरू यहाँ उल्लेख हुन्छ। तर दैवी व्यपाश्रय चिकित्साले चाहिँ प्रायश्चितलाई पनि मानिन्छ। प्रायश्चित भनेर भन्दा अहिले जुन चाहिँ धेरै कुराहरू ल अफ एट्र्याक्सनको कुरा आइरहेको छ र एक्सेप्टेन्स र फर्गिभनेसको कुराहरू आइरहेको छ, त्यस्तो ठाउँमा चाहिँ यो प्रायश्चितको कुराहरू आउँछ। त्यसकारण यो पाटो जुन आयुर्वेदको यो पाटो हो जसलाई हाम्रो समाजले चाहिँ के त भने कर्मकाण्डको रूपमा मात्रै प्रयोग गरेर यसको अर्थलाई नअर्थ्याएर र नबुझेर यो चाहिँ पछाडि धकेलिएको अवस्थामा छ। र आज मलाई यस विषयमा अलिकति यहाँ कुरा राख्न पाउँदाखेरि मलाई वास्तवमा साँच्चै भन्ने खुसी लागेको छ र यसको लागि म तन्त्र हाम्रो आजको आयोजक तन्त्र परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। त दैवी व्यपाश्रय चिकित्साले चाहिँ यी सबै कुराको सम्बोधन गर्दछ। अनि त्यसपछि अर्को चिकित्सा चाहिँ जुन चाहिँ कार्यद्वारा गरिन्छ त्यसलाई चाहिँ शोधन चिकित्सा भन्छ, पञ्चकर्म, जसमा म त्यो कुरा त्यति जहाँ उ गर्न जाँदैन। पञ्चकर्ममा चाहिँ हाम्रो शरीरमा बढेको वात पित्त कफ, आयुर्वेदले वात पित्त कफलाई आफ्नो मूल सिद्धान्त मानेको छ र हाम्रो शरीरमा वात पित्त र कफ भनेर तीनवटा चिज छ जसको सम्बन्ध सत्व रज तमसँग पनि छ। सायद मैले यहाँ यो सबै कुरा बुझाउन सक्दिनँ होला, तर तपाईँहरूलाई भन्नुपर्दा एकदम सिम्पल कुरामा चाहिँ वात भनेको हाम्रो शरीरमा भएको वायु जसको गतिविधि चाहिँ के त भने हाम्रो शरीरलाई चलायमान राख्ने हो र यसलाई अङ्ग्रेजीमा चाहिँ न्युरोलोजिकल एक्टिभिटिजसँग जोडेको छ भने पित्त भनेको हाम्रो शरीरमा चाहिँ अग्निको काम जसले गर्छ, जस्तै हाम्रो शरीरमा पाचन प्रणालीको काम गर्छ, हाम्रो शरीरमा जुन तापक्रमलाई चाहिँ मेन्टेन गर्ने काम गर्छ, त्यो कामहरू चाहिँ हाम्रो पित्तले गर्छ। जस्तै हाम्रो पृथ्वीमा जुन सूर्यको काम छ त्यो काम चाहिँ हाम्रो शरीरमा पित्तको काम छ र त्यस्तै कफ भनेको चाहिँ हाम्रो शरीरलाई चाहिँ शक्ति दिने, हाम्रो शरीरलाई जोडेर राख्ने, हाम्रो शरीरको सम्पूर्ण उसलाई मजबुती दिने चाहिँ पाटो हो। त्यसलाई चाहिँ हाम्रो बाहिरी संसारमा चाहिँ चन्द्रमासँग जोडेको छ। चन्द्रमाले जसरी हामीलाई चाहिँ के त शीतलता दिन्छ, चन्द्रमाले जसरी हाम्रो शरीरलाई चाहिँ बढ्नमा, हाम्रो शरीरको धातुहरूलाई चाहिँ एकदमसित स्वस्थ राख्नमा प्रयोग गर्छ, हाम्रो मनलाई शान्त राख्न जुन भूमिका खेल्छ, त्यस्तै कफले पनि हाम्रो शरीरलाई त्यस्तो गर्छ। र आधुनिक उसमा चाहिँ यसलाई चाहिँ हिस्टोजेनिक एक्टिभिटिजसँग जोडेको छ। हिस्टोजेनिक मात्र होइन, लिम्फ्याटिक सिस्टमसँग यसको विशेष चाहिँ सम्बन्ध छ र त्यसले गर्दाखेरि हाम्रो शरीरको इम्युन सिस्टम र हाम्रो शारीरिक तथा मानसिक बलसँग यसको चाहिँ सम्बन्ध जोडेको छ। योलाई चाहिँ मैले एकदम सिम्पल रूपमा वात पित्त कफ भनेर भने र यसैबाट हाम्रो शरीर बनेको छ र यहीसँग यसको सत्व रजतमसँग जोडेको छ। सत्व रजतम चाहिँ आत्माको र हाम्रो दैव व्यपाश्रय चिकित्सासँग एकदमै घनिष्ठ सम्बन्ध रहन्छ। र यहाँ शमन चिकित्सा भनेर आएको छ। यहाँ शमन चिकित्सा भन्नाले चाहिँ बढेको दोषहरूलाई भने, यो दुईवटा चाहिँ हाम्रो यसमा छ। तर यसमा एउटा अर्को पनि चिकित्सा छ जसलाई मैले यहाँ उल्लेख गरेको छैन। त्यो चिकित्सा चाहिँ के हो भने लङ्घन चिकित्सा भनेर भनिन्छ। लङ्घन भनेको उपवास गर्नु, व्रत गर्नु। अब यहाँनिर आएर म यहाँहरूसँग अलिकति हामी चाहिँ आजको जुन माधव नारायणको स्वस्थानीको व्रतको बारेमा हामी कुरा गर्छौँ। लङ्घन चिकित्सा भनेको आयुर्वेदमा एउटा विस्तृत व्याख्या गरिएको विषय हो र कुन कुन बेलामा कहिले गर्ने भन्ने, जस्तै यो शोधन चिकित्सामा, पञ्चकर्ममा यसको विशेष उल्लेख छ। तर त्योभन्दा पनि आयुर्वेदमा चाहिँ ज्वरो चिकित्सामा चाहिँ लङ्घन चिकित्साको एकदमै राम्रो व्याख्या छ। आम भनेर, आम रोग भनेको आउँ परेको मात्रै होइन, आम भनेको शरीरमा आम बन्नु भनेको शरीरले आफैले विषाक्तता उत्पन्न गर्नु, त्यस्तो अवस्थामा पनि लङ्घनको चाहिँ एकदमै राम्रो व्याख्या गरेको छ लङ्घन चिकित्साको। र आज तपाईँहरू हामीले सबै सुनेको छौँ, आजकल अहिले एउटा नयाँ शब्द हामी सबैको माझमा एकदमै पपुलर छ, त्यो चाहिँ के त इन्टरमिटेन्ट फास्टिङ। इन्टरमिटेन्ट फास्टिङ भनेको त अहिले मलाई लाग्छ हरेक घरमा सबैले गर्छ। उपवास गर्ने, व्रत गर्ने भन्यो भने मान्छे हच्किन्छ, तर इन्टरमिटेन्ट फास्टिङ चाहिँ एकदम पपुलर छ। त्यो किनभने नोबल प्राइज पाएको हुनाले, होइन? त्यसमा चाहिँ के त अटोफेजीको जुन ऊ आएको छ सिद्धान्त, तर यो अटोफेजीको सिद्धान्तलाई हाम्रो पूर्वीय दर्शनमा र पूर्वीय चिकित्साले पहिले नै जानेर यसलाई चाहिँ हरेक हाम्रो चाहे त्यो एकादशीको होस्, चाहे शिवरात्रिको होस्, चाहे कृष्णाष्टमीको होस्, त्यसमा चाहिँ उपवासको जुन हाम्रो उ गरेको छ, एउटा विधान बनाएको छ, त्यो चाहिँ के त मानव स्वास्थ्यको हितको लागि, मानवको हितको लागि बनाइएको। र यसमा चाहिँ यसै सन्दर्भमा हामीले आज चाहिँ माधव नारायणको पनि उपवासको कुरा गर्छौँ र यो उपवास पनि हाम्रो चाहिँ दैव व्यपाश्रय चिकित्सामा नै पर्दछ। र यो स्लाइडमा जानुभन्दा पहिला म पहिलाको स्लाइडमा एकचोटि फेरि जान्छु। जब यो दैव व्यपाश्रय चिकित्साको कुरा गर्छौँ, त्यसमा हामीले एक प्रकारको कमिटमेन्ट गर्छौँ, प्रण लिन्छौँ, प्रतिज्ञा लिन्छौँ। त्यो चाहिँ के त भनेदेखि हामीले आफूलाई सङ्कल्पित गर्ने, हामीले आफूलाई के त भने दृढ गर्ने, हामीले आफूलाई दृढ निश्चय लिएर दृढ बनाउने, जसले चाहिँ आजकलको एउटा नयाँ थ्योरीको रूपमा फेरि पपुलर भएको थ्योरी भनेको के त law of attraction. Law of attraction, तपाईँले मनमा जे निश्चित लिनुहुन्छ र जे ठान्नुहुन्छ र जसको लागि तपाईँ लागि पर्नुहुन्छ, त्यो अन्तमा गएर त्यो के त तपाईँको फलीभूत हुन्छ भनेर भनेको छ। उपवासमा, व्रतमा हामीले यही सिद्धान्तलाई अपनाएका हुन्छौँ, तर यो सिद्धान्तलाई हामीले के त व्याख्या नगरेको, राम्ररी नबुझाएको भएर हामीलाई त्यस्तो भएको छ। अनि त्यस्तै
विषयमा लेखेको प्रतिक्रियाका बारेमा
अर्को एउटा पनि कुरा म तपाईँहरूसँग माझ आउँछ, सर्क्याडियन रिदम भनेर आउँछ। सर्क्याडियन रिदम भनेको पनि आजभन्दा सायद 4-5 वर्ष अगाडि यसले पनि नोबेल प्राइज पाएको थियो। यो पनि पूर्वीय सिद्धान्तमा आधारित ऊ हो। सर्क्याडियन रिदम भनेको के त हाम्रो दैनिकी दिनचर्या, हाम्रो बायोलोजिकल क्लक, हाम्रो शरीरको आफ्नै एउटा घडी छ। हाम्रो शरीरले कति बेला के खाने, कति बेला सुत्ने, कति बेला चाहिँ हाम्रो दैनिक क्रियाकलापहरू, चाहे त्यो दिनचर्या होस्, चाहे रात्रिचर्या होस्, चाहे त्यो ऋतुचर्या, जुन आयुर्वेदले एकदम राम्रोसित वर्णन गरेको छ, त्यसबारेमा उल्लेख छ। यी सबै कुरालाई हामीले यो उपवासमा, यो जुन हामी व्रत छ चाहिँ त्यहाँ चाहिँ केही अंशमा चाहिँ त्यसलाई लागू गरिएको र अपनाइएको भेटिन्छ। म अर्को उसमा जान गएँ। मैले पनि यो एक महिनाको साँखुमा गएर व्रत बसेको छु र त्यो व्रतमा मैले आफूले अनुभव गरेको आधारमा मैले सो व्रतलाई चाहिँ आयुर्वेदको दृष्टिकोणले पनि एज अ म आयुर्वेद फिजिसियनको रूपमा तथा मैले आफूले चाहिँ जुन अनुभव गरेको त्यसको आधारमा मैले व्रतको चाहिँ विश्लेषण यसरी गरेको छु। एउटा मलाई एकदमै मनमा एकदमै छोएको कुरा र यसलाई चाहिँ राम्ररी हामीले अनुसन्धान गर्नुपर्ने विषयको रूपमा मैले लिएको छु पानी। पानी चाहिँ, पानीमा मैले अस्ति पनि बिना दिदीको व्याख्यानको समयमा मैले अलिकति कुरा जोडेको थिएँ। यसमा चाहिँ के त भने प्रतिदिन हामीले बिहानको मुहूर्तकालमा भनेपछि ब्रह्म मुहूर्तमा हामी जान्छौँ। 4 बजेको आसपास त्यहाँ सबै व्रतालुहरू पुग्छन् र साली नदीको पानी त्यो पुष्य नक्षत्रमा त्यसको के प्रभाव पर्छ, त्यो एउटा आफैमा विशेष चाहिँ अनुसन्धानको विषय बन्न सक्छ भने दोस्रो कुरो चाहिँ पानीमा तपाईँ 10 देखि 15 मिनट उभिनुहुन्छ त्यो चिसो पानीमा, त्यो पुस माघको महिनामा बिहानको समयमा। त्यसपछि तपाईँले अनि टाउको नुहाउनुहुन्छ। यो व्रतमा जिउ नुहाउने विधान चाहिँ मैले भेटिनँ है। केटा मान्छेले चाहिँ नुहाउँछ, तर केटी मान्छेले चाहिँ सायद केटी मान्छेलाई गाह्रो अप्ठ्यारो पर्ने, लुगाको चाहिँ ऊ हुने, लुगा फेर्न गाह्रो हुने भएर होला सायद महिलाहरूले चाहिँ, व्रतालु महिलाले है, व्रतालुले मात्रै, व्रतालु महिलाले चाहिँ जिउ नुहाएको चाहिँ जिउ चाहिँ नुहाउँदैन। तर पानीमा त्यो खुट्टा भिजाउँदाखेरि त्यो दिनभरि त्यस्तो चिसोमा पनि त्यो चिसो नलाग्नु, त्यो एउटा अचम्मको चाहिँ अनुभव मलाई लागेको छ। म चाहिँ त्यो चिसो होला भनेर, मलाई चिसो लाग्ने मान्छे भएकोले मलाई चिसो होला भनेर डरले म कपाल सपाल मुडुलो काटेर गएको थिएँ होइन। तर म जस्तो मान्छे जो अति चिसो लाग्ने मान्छे, मलाई पनि त्यहाँ चिसो लागेन। तर चिसो नुहाउनुभन्दा पहिला आगो चाहिँ तापिन्थ्यो, त्यसपछि पनि आएर आगो तापिन्छ, तर पनि मैले चिसोको महसुस गरिनँ। दोस्रो कुरा चाहिँ जमिनमा नाङ्गो खुट्टा हिँड्नु, यो पनि एउटा एकदमै राम्रो कुरा मैले महसुस गरेर मलाई चाहिँ वास्तवमा मैले त्यो व्रतमा म अनुभवको लागि म गएको र त्यो अनुभवमा मेरो सबभन्दा पहिलो इन्ट्रेस्ट भनेको नै त्यो जमिनमा नाङ्गो खुट्टा हिँड्नु हो। किनभने म पहिला मैले योगाको प्रशिक्षण लिँदाखेरि म कन्याकुमारीमा मैले कन्याकुमारी र बेङ्गलोरमा गएर मैले 3-4 महिना योगा प्रशिक्षणहरू लिएको थिएँ र त्यहाँ हामी नाङ्गो खुट्टा हिँड्थ्यौँ, समुद्रको डिलमा नाङ्गो खुट्टामा जान्थ्यौँ किनारमा। र बेङ्गलोरमा पनि हामी एकदम त्यो पहाडी भागमा पनि हामी नाङ्गो खुट्टा हिँड्छौँ। त्यो एक प्रकारको मलाई त्यो आत्मिक शान्ति, त्यो आत्मिक, र मैले चाहिँ साँखुमा जब माधव नारायणको व्रत बसेँ त्यतिखेर मलाई त्यो एउटा मौका र त्यो विशेष अनुभव मैले पाएँ। र यसलाई चाहिँ अहिलेको समयमा चाहिँ अर्थिङसँग जोडेको छ। यहाँ मैले यो एउटा स्लाइड यहाँहरूसँग सामु पेस गरेँ। यो चाहिँ पानी र जमिनको बारेमा मैले यहाँ उ गरेको छु। पानीको विषयमा मलाई यति मात्रै भन्नु यहाँ यतिखेर म यति मात्रै भन्न चाहन्छु। पानीलाई हामीले मन्त्र अथवा पानीलाई हामीले आवाज अथवा शब्द अथवा म्युजिक हैन ले त्यो पानीको स्ट्रक्चर, पानीको एटोमिक स्ट्रक्चरलाई, अणुलाई, उसको जुन आकार छ त्यसलाई बदल्न सक्छौँ भन्ने कुरा चाहिँ जापानको एउटा चाहिँ वैज्ञानिकले पत्ता लगाएको छ र उसले एउटा किताब लेखेको छ the miracle of water भनेर, र उसले त्यसमा पुरा यो विषयमा हुन्छ हामीले बोलेको सकारात्मक शब्द र हामीले बोलेको नकारात्मक शब्दको चाहिँ पानीमा चाहिँ कस्तो प्रभाव पर्छ भनेर भन्छ। अब यो कुराले तपाईँहरूले देउमाले दिने जल आदि इत्यादि हामीले प्रार्थना गर्ने कुराहरूको कति असर हुन्छ होला भन्ने कुरा तपाईँहरू आफै मनन गर्नुहोला। मैले यहाँ यति मात्रै राखेँ, मिराकल अफ वाटर। र यो मिराकल अफ वाटरको सम्बन्ध त्यो साली नदी, त्यो नुहाउनु, त्यहाँ हामी माधव नारायण माधव नारायण भनेर पुरै दिन हरेक वक्त माधव नारायण भनेर बस्नु, नुहाउँदा पनि माधव नारायण भनेर डुपुल्की लगाउनु माधव नारायणसँगै, यो सबै कुराको चाहिँ के असर छ त भन्ने कुरा चाहिँ मलाई लाग्छ यो अध्ययन हुनु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र त्यसैले मैले यहाँ तपाईँहरूसँग साटेँ। र साथै यहाँ अर्थिङको कुरा पनि छ। अहिले अर्थिङको बारेमा त धेरै भएछ, अहिले अर्थिङलाई चिकित्साको एउटा पाटो पनि बनाइसकेको छ। नेपालमा चाहिँ दुबोमा हिँड्ने भनेको छ, अझ दुबोको अर्कै उ छ, त्यसमा म जान चाहदिनँ। अर्थिङले चाहिँ के त भनेकन शरीरमा ECG, EMG, RBC, red blood cells होइन, हाम्रो रक्तकणको रातो रक्तकणकोदेखि लिएर हाम्रो शरीरको मुटुको धड्कनदेखि लिएर सबैमा चाहिँ परिवर्तन भएको, नर्भस सिस्टमको प्यारासिम्पेथेटिक जुन हाम्रो शरीरलाई शान्त बनाउने त्यो सबै कुराको चाहिँ अहिले पुरा अध्ययन भएर निस्किसकेर यसको सकारात्मक पक्षलाई गरेर अहिले चिकित्सा, अर्थिङलाई चिकित्सामा प्रयोग गरेको छ। हेर्नुहोस्, हामीले माधव नारायणको व्रतमा यिनै कुराहरू गरेका थियौँ। हामीले एउटा तपको रूपमा, उपवासको रूपमा, व्रतको रूपमा यसलाई हामीले अपनायौँ। तर के त भने यसका कति फाइदाहरू छन् हामीलाई त्यो थाहा थिएन। तर हामी त्यहाँ चाहिँ सङ्कल्पित भएर गएका थियौँ, दृढ निश्चयका लिएर गएका थियौँ। त्यसैले हामीले एक महिनासम्म त्यो कठोर तपस्या गर्न सक्यौँ, त्यो कठोर व्रत लिन सक्यौँ जस्तो मलाई लाग्छ। र आज पनि जतिजना बसिरहनु भएको छ उहाँहरूलाई, उहाँहरूको अहोभाग्य पनि हो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। तर अब भगवानको त अब छँदैछ, होइन? हाम्रो माधव नारायणज्यू भगवानको, स्वस्थानी माताको त उहाँहरूलाई आशीर्वाद त छँदैछ। रह्यो अब खानेकुराको सम्बन्धमा, यहाँ मैले पछाडिको उसमा फेरि जान्छु है। खानाको बारे र व्यायाम र व्यवहारको बारे छ। खानाको सन्दर्भमा आउँदाखेरि खानामा विशेष गरेर घिउ, चाकु भात, चिउरा, त्यसपछि लप्सी, अनि त्यसपछि पालुङ्गो। पालुङ्गोमा विशेष गरेर पाटने पालुङ्गो अनि केराउ, यी कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि त्यसबाहेक फलफुलहरूमा चाहिँ विशेष गरेर अनि मिश्री पनि छ। अनि फलफुलमा चाहिँ विशेष गरेर सुन्तला र मटर कोसा अनि कहिलेकाहीँ केराको पनि प्रयोग गरेको छ। र यिनै चाहिँ मेन खाना हो। यो खानामा चाहिँ मलाई चाहिँ के भन्न मन छ भने, यो खानालाई यदि वैज्ञानिक रूपमा हेर्ने हो भने मैले चाहिँ व्रत बसेर आइसकेपछि घरमा पनि मैले धेरै पटक यो खानेकुरा बनाएर खाने प्रयास गरेँ, जुन त्यति, के भन्छ नि, सार्थक हुन सकेन जति मैले व्रत बस्दाखेरि त्यसको मिठास, त्यसको एउटा गुणात्मक रूपमा जुन मैले आभास गरेको थिएँ, त्यो चाहिँ मैले त्यति घरमा सायद घरको वातावरणले नदिएको हो कि, तर जे होस्, यो पालुङ्गोको साग, पाटनको पालुङ्गोको साग चाहिँ एकदम पकाउँदाखेरि पानी मात्रै हुन्छ कि, त्यसमा खास त्यति सलिड के पनि रहँदैन। अनि माधव नारायणको व्रत गर्दाखेरि चाहिँ जेनरली हामी व्रतालुहरूले पानी त्यति पिउँदैनौँ र पानी पिउनै पर्यो भने पनि जुन मूल पुजारी अथवा त्यहाँको मूल नायो भन्छ अथवा नाइके, उहाँहरूसँग गएर मागेर शङ्खबाट पानी खाने प्रचलन छ त्यहाँ। कहिले काहीँ चाहिँ एकदमै तिर्खा लाग्दा नहुँदाखेरि उहाँहरूको आज्ञाले चाहिँ त्यहाँकै कुनै धाराबाट पानी पिउने पनि व्यवस्था छ, तर सकेसम्म पानी चाहिँ नपिउने चाहिँ विधान छ। र सायद त्यसैले होला त्यहाँ प्यास पनि लाग्दैन। त्यो पालुङ्गोको साग चाहिँ मलाई एउटा एकदमै मेरो लागि अर्को आकर्षणको कुरा र मैले अनुसन्धानीय कुरा जस्तो मलाई लाग्छ। र केराउको कुरा गर्दाखेरि अब यहाँहरूले कतिको उ गर्नुभएको छ, केराउमा चाहिँ कस्तो हुन्छ भने मेटालिक टेस्ट हुन्छ, केराउको टेस्ट चाहिँ मेटालिक हुन्छ। केराउ नाइट्रोजनमा एकदम हाई र एकदमै प्रोटिनमा हाई भएको खानेकुरा हो र यो फाइबर पनि हाई भएको खाना हो। र स्वस्थानीको व्रत, माधव नारायणको व्रतमा केराउ मात्रै हामीले एज अ, के भन्छ, अब दालमा आउँदैन, यो बिन्समा आउँछ, त्यो मात्रै खाइन्छ। अनि लप्सी, यो तिनवटाको कम्बिनेसन गर्दा एक प्रकारको गजबको स्वाद बन्ने र त्यसमा मुला पनि राखिन्छ। मुला, यो चारवटाको चाहिँ कम्बिनेसन गर्दा एक प्रकारको विशेष स्वाद र यसलाई चाहिँ झोल बनाएर चाहिँ भात खान्छ, चाकु भात चाहिँ खान्छ। अब चाकु भात, घिउ, चाकु भात र व्रता मिश्री काँडा पनि खान्छन्। मिश्री काँडा पछि अनि खाना पकाएर त्यतिन्जेल खाना पकाउन्जेललाई अलिकति शक्तिको लागि मिश्री काँडा खान्छ, अनि त्यसपछि खाना खान्छन्। खाना पकाएर यो खाना चाहिँ स्वयंपाकी हुन्छ। खाना पकाउँदा पनि एकदमै कठिन नियमहरू छ र खाना खाँदा यदि रौँ आयो भने तपाईँले त्यो दिनको खाना छोड्नुपर्ने हुन्छ। यदि तपाईँ उठ्नु भएको छैन खाना खाएर भने तपाईँ चिउरा र अरू खानु हुन्छ, तर त्यो भात चाहिँ तपाईँले खानु हुँदैन, एकदम कडा नियम छ। यसबारे म जान चाहदिनँ। घिउ, चाकु र यसपछि चाहिँ मुला, यो चाहिँ विशेष मुला पनि रातो मुला चाहिँ हुन्छ। अब यहाँ चाहिँ घिउको बारेमा चाहिँ मैले भन्नु पर्दा अहिले मतलब एक समय थियो घिउ खानुहुन्न, घिउ खानुहुन्न, घिउले मुटुको रोग लाग्छ भने आदि इत्यादि, म त्यसमा जान चाहदिनँ। तर अहिले आएर विज्ञानले अनुसन्धानले के भनेको छ भने घिउलाई चाहिँ the best food, the best food र सुपर फुड र बेस्ट फ्याट भनेर चाहिँ उदिसकेको छ होइन, प्रमाणित गरिसकेको छ। र भातसँग भात पकाउँदा घिउ राखेर पकाउँदा त्यसलाई चाहिँ कम्प्लिट फुडको रूपमा अहिले मानिन्छ। त्यसकारण यो एउटा एकदमै अनुपम खाना रहेछ भन्ने कुरो हुन्छ र जसले चाहिँ हामीलाई एक महिनासम्म चाहिँ निरन्तर रूपमा शक्ति दिन्छ त्यो व्रतालुलाई है। त्यसपछि मैले तरकारीको त कुरा गरिहालेँ, घिउ पछि चाकुको कुरा आयो। चाकु पनि एकदम रिच, आइरनमा एकदमै रिच अनि मिनरलमा पनि एकदम रिच र त्यसले गर्दाखेरि त शक्ति दिन अनि जाडो महिनामा पुस र माघ महिनाको जाडोमा न्यानो राख्नको लागि पनि एकदमै खानाको रूपमा, मतलब आगो ताप्ने आदि इत्यादि लुगा लगाउने बाहेक तर खानाको रूपमा तपाईँलाई यो एकदमै अत्यन्त हितकर र एकदमै तपाईँलाई उष्णता दिएर न्यानो बनाएर राख्न सहयोगी हुने तर त्यत्तिकै पोसिलो खानाको रूपमा यो प्रयोग गरिने भएकोले होला सायद यो यसलाई विशेष रूपमा प्रयोग गरेको। यो सबैको कम्बिनेसन हेर्नुभयो भने मुला पनि खनिज, एकदम खनिजपूर्ण हुन्छ। यसमा मुलामा नुन हुन्छ एक प्रकार, मतलब नुन भनेको हाम्रो सोडियम क्लोराइड नुन होइन कि हामीले खाने त्यो समुद्री नुन होइन, तर खनिज चाहिँ पाउँछ। त्यस्तै यसमा पनि खनिज छ र यो जुन लप्सी छ, लप्सीले चाहिँ शरीरमा पित्त र उसलाई चाहिँ कफलाई चाहिँ नाश गर्छ। त्यसकारण तपाईँलाई त्यो खोकी आउने समस्याबाट तपाईँलाई दूर राख्छ। चाकुले पनि तपाईँलाई खोकी आउन दिँदैन, तपाईँलाई श्वास प्रश्वासको समस्या आउन दिँदैन, चिसोबाट बचाउँछ। सबै खाना एउटा कम्बिनेसन, the perfect कम्बिनेसनको रूपमा मैले लिएको छु। तर यसलाई अझै विस्तृत रूपमा चाहिँ अनुसन्धान गरेर हेर्न पाए अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। मैले एकदमै छोटो समयमा यो मलाई शनिबार मात्रै मलाई यो सूचना मैले पाएँ प्रस्तुतिको लागि, त्यसले मसँग समय एकदमै थोरै भएर मैले कलेक्सन गर्न पाइनँ। अलिअलि कलेक्सन चाहिँ मैले गरेको छु। यहाँ चाहिँ मुलाको बारेमा मैले चाकु, मिश्री पनि एकदम खनिजमा एकदमै धेरै खनिज छ यसमा, किनभने उखुबाट निस्केको भएको हुनाले यसलाई पनि एकदम पोषक खाना, तर के त भनेदेखि गर्मी नगर्ने, लाई एकदम तिनैवटा दोषलाई साम्य गर्ने भएको भएर यसलाई पोषक र शरीरमा विकार उत्पन्न नगर्नेको रूपमा लिइन्छ। त्यसैले यसलाई पनि एकदमै राम्रो खाना मानिन्छ। अब मैले यहाँ चाहिँ आज अलिकति मुलाको बारेमा, अरू खानाको बारेमा भन्दा पनि मैले चाहिँ केराउको बारेमा प्रोटिनको कुरा गरेँ। यो एउटा एकदम कम्प्लिट ब्यालेन्स फुडको रूपमा मैले यसलाई प्रस्तुत गरेँ यहाँ सामु। मुलाको बारेमा अलिकति आयुर्वेदले के भनेर भन्छ भनेर यहाँ चाहिँ मुला चाहिँ दुई प्रकारको हुन्छ, सानो र ठुलो मुला। र सानो मुला भन्दा हामीले यहाँ चाहिँ रातो मुला, अलि ठुलो मुला नै उ गर्छौँ। र यो मुला चाहिँ के त त्रिदोषलाई उ गर्ने र यो सबै रोग, ज्वरोलाई होइन, आँखाको रोगलाई, कण्ठ रोग। मलाई चाहिँ सबभन्दा धेरै यसमा खुसी लागेको चाहिँ के छ भने यसले हाम्रो शरीरमा पत्थरी बन्न रोक्छ भनेर चाहिँ एकदमै स्पष्ट आयुर्वेदमा उल्लेख गरेको छ। र त्यसको लागि एक प्रकारको औषधि पनि बन्छ कि मूलक्षार भनेर। त्यो कुरा चाहिँ मलाई यो प्रस्तुति गर्दा गर्दै यसको लागि मैले तयारी गर्दा फेरि मैले रिभ्यू पढ्ने मौका पाउँदा मलाई त्यो कुरा सम्झना आएर मैले त्यो कुरा अहिलेसम्म किन मैले व्यवहारमा ल्याइनँ, मलाई थाहा भएको कुरा पनि भनेर मलाई आज चाहिँ एउटा अनुभूति भयो, ए मेरो पढाइ चाहिँ अझै कम रहेछ, मैले अझै फेरि फेरि पढ्नुपर्ने रहेछ भन्ने मलाई महसुस भयो। अनि यसमा आयुर्वेदले को उसबाट मुलाको बारेमा उसले चाहिँ यसले चाहिँ पाचन मात्रै बढाउने होइन, रुचि पनि बढाउँछ। यो चाहिँ हाम्रो के भन्छ हृदयको लागि एकदमै हितकर छ होइन, यसले त्रिदोषलाई कम गर्छ। अनि त्यसपछि यदि हाम्रो शरीरमा कहीँ कतै दुखाइ छ, विशेष गरेर पेटको आसपास पेट सम्बन्धी दुखाइमा यसले चाहिँ राम्रो गर्छ भनेर यहाँ दिएको छ। र त्यसपछि अर्को चाहिँ त्यसै कुरालाई अलिकति विस्तृत रूपमा मैले यो सबै चाहिँ मैले एउटा रिसर्च आर्टिकलबाट यहाँ तपाईँहरू सामु ल्याएको हो, लिएको हो र तपाईँहरू सामु राखेको यो रिसर्च पेपरबाट आएको छ है। अनि यहाँ अर्को रिसर्च हो, यो चाहिँ इरानमा गरेको रिसर्च हो। विदेशमा पनि चाहिँ एकदमै धेरै मुला खाइन्छ। मुलाको हाम्रो देशमा चाहिँ मुलाको सिन्की बनाउँछ, तर विदेशमा चाहिँ मुलाको क्राउट बन्डाको मुलाको क्राउट बनाएर हाम्रो पुरानो अचार हाले जस्तै गरेर अचार हाल्ने प्रथा छ र धेरै संसारमा प्राय सबै देशमा नै यो चाहिँ खाइन्छ हैन। र यसका चाहिँ विभिन्न चाहिँ त्यो अनुसन्धानले देखाएकोमा सबभन्दा मुख्य कुरा दुईटा कुरा म तपाईँहरू सामु राख्न चाहन्छु। त्यसमा चाहिँ के भनेदेखि यसले चाहिँ क्यान्सरमा पनि क्यान्सर प्रतिरोधात्मक पनि यसको चाहिँ भूमिका छ। यसले क्यान्सरलाई पनि हुन दिनबाट बचाउने र विभिन्न हर्मोनहरूलाई चाहिँ उयो गर्ने, तर त्योभन्दा पनि डायबिटिजलाई पनि डायबिटिजमा हितकर, तर डायबिटिज कसैलाई डायबिटिज हुनबाट पनि यसले रोक्ने, यो चाहिँ विशेष यो दुईवटा कुराले मलाई ध्यान आकर्षण गरेकोले मैले यो तपाईँहरू सामु राखेँ। यति भनेर मैले चाहिँ के भन्न चाहेँ भने यो जुन माधव नारायणको व्रत हो त्यसमा हाम्रो योगको यम नियम आसन प्राणायाम आसन प्रत्याहार धारणा ध्यानलाई लागू गरिन्छ। आयुर्वेद र योग चाहिँ सिस्टर साइन्स भनेर भनिन्छ र योग आयुर्वेदको एउटा पाटो पनि हो, जसमा चाहिँ यम नियममा हाम्रो हैन चाहिँ विशेष गरेर नियम चाहिँ एकदमै कडा हुन्छ। उसमा हाम्रो माधव नारायण व्रतमा जहाँ चाहिँ हामी बिहान उठेदेखि जस्तै लुगा हामीले खाना खाँदाखेरिको लुगा, सुत्दाखेरिको लुगा अथवा शौच गर्दाखेरिको लुगा र व्रतको लुगा फरक हुनुपर्ने र एकदमै कडा चाहिँ खाना खाँदाखेरि हामी उठ्न नहुने, नुन हामीले खानै नहुने, एक महिनासम्म हामी नुन नखाने, नछुने र मात्रै चाहिँ ईश्वर प्रणिधानमा चाहिँ शौच तप एकदम तप गरेर ईश्वर प्रणिधान, ईश्वरको मात्र ध्यान गर्ने, माधव नारायण माधव नारायणको जप गर्ने, ध्यान गर्ने, यी सबै कुरा हामीले लागू गरेको हुन्छौँ। र त्यो सबै कुरा यसमा लागू भएको भएर चाहिँ यो एकदमै सबै कुरा आयुर्वेदका कुराहरू यसमा यस्तो मजाले के भन्छ ब्लेन्ड गरेको भन्छ नि, यसलाई चाहिँ यसरी मिलाइएको छ। हुन त आयुर्वेद भनेको हाम्रो जीवनशैली नै हो, वास्तवमा हामी नेपाली अथवा हिन्दू समाजको जीवनशैली नै हो, तर पनि यो व्रतमा पनि यति मजाले यसलाई चाहिँ सम्मिलित गराएको छ, मलाई साह्रै खुसी लागेको छ। यो बाहेक अब व्यायाम त हामीले त्यहाँ वास्तवमा केही गर्दैनौँ, हामी दिनभरि बस्छौँ, खालि नित्य पूजाको लागि हामी जान्छौँ र बेलुका समय भयो भने ध्यान गर्छौँ। तर माधव नारायणसँगै नुहाइसकेपछि, माधव नारायणको व्रत पूजा गरिसकेपछि साँझमा माधव नारायणसँगै हामी सहरमा जान्छौँ र सहरमा पुगेर त्यहाँ जल अभिषेक गरिसकेपछि हामी आफ्नो बाटो लागेर अनि खाना खाने र सुत्ने हाम्रो हुन्छ। बिहान 3 बजे पहिलो शङ्ख ध्वनिबाट हामीहरू बिउजिने अनि त्यसपछि अरू काम गर्ने व्रतालुहरूको नियम, दिन दैनिक नियम हुन्छ। त्यसमा चाहिँ अर्को चाहिँ के त भने अब चिसोमा हैन तुषारोमा हिँड्ने, नाङ्गो खुट्टाले हिँड्ने, त्यो एउटा आफैमा एउटा कठिन हो। दोस्रो कुरा चाहिँ त्यसको 8औं 9औं दिनमा सहर परिक्रमा भनेर वज्रयोगिनी, जसलाई स्वस्थानी माता भनेर यो महिनालाई मा स्वस्थानी माता भनिँदो रहेछ, त्यसलाई चाहिँ वज्रयोगिनीमा पहिलो यात्राको रूपमा नजिककोमा हिँडेर गइन्छ। त्यसपछि दोस्रो यात्राको रूपमा परदेश जाने भनेर परदेशमा गएर देउतालाई निमन्त्रण, अश्वमेध यज्ञलाई निमन्त्रण गर्ने भनेर अनि दोस्रो यात्रा चाहिँ पशुपतिनाथ, जहाँ एक रात बिताइन्छ र दोस्रो दिन चाहिँ हैन सानो गौचरमा खाना खाएर फेरि फर्पिङ जाने र तेस्रो यात्रा त्यहाँबाट चाहिँ साँखु फर्किने, सबभन्दा लामो यात्रा हो त्यो परदेश यात्रा। र त्यहाँ फर्पिङमा चाहिँ शेषनारायणमा गएर चाहिँ व्रत गर्ने, उपवास गर्ने र पूजा गर्ने हुन्छ। त्यसपछि पनौतीमा र त्यसपछि चाहिँ लास्टमा चाहिँ हाम्रो छाङ्गु नारायणमा एकादशीको दिनमा, त्यो दिनमा चाहिँ व्रतालुहरूले खालि पिँडालु र तरुल पिँडालु र सक्खरखण्ड मात्र खान्छ। त्यो दिन अन्न पुरै बार्दछन्। त्यो पनि आफैमा एउटा अझ विशेष भयो। अनि त्यसपछि सप्तमीको दिनमा 2-3 दिन अगाडि, 5 दिन अगाडि सप्तमीको दिनमा चाहिँ, 4 दिन अगाडि सप्तमीको दिनमा चाहिँ मुख्य पुजारीले चाहिँ त्यहाँ खोलाको तिरमा राखेर खिर बनाएर खुवाउँछ। त्यसको चाहिँ मैले अहिलेसम्म विश्लेषण गर्न पाएको छुइनँ। र अनि त्यसपछि नवौँ दिन, सरी, नवौँ दिनमा चाहिँ यो खुवाइने भयो। सप्तमीको दिनमा चाहिँ पुरा सहरमा चाहिँ भ्रमण गराइन्छ। पुरै साँखु सहरमा एक प्रकारले व्रतालुहरूलाई परिचित गराउनको लागि घुमाउने जस्तै गरेर एकदम यो त एकदम जात्रा जस्तै हुन्छ, एकदम हेर्न लायक जात्रा जस्तै हुन्छ। र अन्तमा चाहिँ लास्ट अन्तिम दिनमा चाहिँ अश्वमेघ यज्ञ हुन्छ। अश्वमेघ यज्ञलाई चाहिँ मैले कसरी हेरेको छु भने हामीले सबै कुरा त्याग्नु सक्नुपर्छ, किनभने त्यो दिनमा तपाईँले बिहामा लगाएको तपाईँको सबभन्दा प्रिय र सबभन्दा महत्त्वपूर्ण लुगालाई तपाईँले त्यो अश्वमेघ यज्ञमा जलाउनुहुन्छ। त्यो चाहिँ मैले पाएको मेसेज, मलाई भन्छ नि, मेसेज क्यारिङ भन्छ नि, त्यो मेसेज क्यारिङ चाहिँ मलाई के लागेको छ भने तपाईँले सबै त्याग्न सक्नुपर्छ, सबै त्याग्न सक्नुहुन्छ, त्यतिसम्म तपाईँ त्यागको त्यो भाव तपाईँले पाउनुहुन्छ। र मैले यी कुराहरू चाहिँ सिकेको र मैले बुझेको, मैले यहाँहरू सामु प्रस्तुत गरेँ। र म अन्तमा यहाँहरू सबैलाई पुनश्च धन्यवाद दिन चाहन्छु। जय माधव नारायण, जय स्वस्थानी माता। सबैलाई धेरै धेरै धन्यवाद।
यो सेयर बन्द गरिदिनु। धन्यवाद। परम्परागत प्राकृतिक र आयुर्वेदिक उपचारलाई हाल भइरहेको प्रसङ्गवश विद्यमान हाम्रो माधव नारायण व्रत अनुष्ठानको बारेमा विभिन्न दृष्टिकोणबाट धेरै कुराको जानकारी दिनुभएको र आफ्नै संलग्न हुँदा बखतको अनुभवको कुरा र आफ्नो धारणा समेत बताउनु भएकोमा प्राध्यापक डाक्टर सरिता श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद। आध्यात्म, मन र चित्तको आधारमा मानसिक रूपमा मनोचिकित्साको साथसाथै हाम्रो नेपालमा 70 मिटर समुद्री सतहदेखि 70 मिटरदेखि 8848 मिटरको उचाइसम्ममा रहेको हाम्रो यो विषम भौगोलिक धरातलमा पाइने अमूल्य जडीबुटीको प्रयोगले सबै प्राणीमा हुने हरेक प्रकारको रोग निवारण गर्न सक्छ। हाम्रो प्राकृतिक झरना र मूलहरूमा जाडोको समयमा तातो हुने र गर्मीको मौसममा चिसो हुने पानी जुन औषधीय गुण भएको हुनाले नेपालका धेरै स्थानहरूमा सल्फरयुक्त तातो पानीको प्रयोगले छालाको रोगको उपचार गरेर धेरै व्यक्तिहरूलाई निको भएको हामी प्रत्यक्ष देखेका छौँ हामीले। त्यस्तै हाम्रा पुराणहरूमा रामायणमा लक्ष्मणलाई यही जडीबुटीबाट उपचार गरेको कथा पढ्न पाउँछौँ। आयुर्वेदका ज्ञाता धन्वन्तरीको चर्चा पनि हामीले पढ्न सक्छौँ। यही सिलसिलामा सरिता म्याडमले दिनुभएको प्रवचनको सम्बन्धमा कसैलाई कुनै जिज्ञासा छ भने आफ्नो जिज्ञासा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। योभन्दा अघिल्लो हप्तामा पनि माधव नारायणको व्रतको बारेमा प्राध्यापक डाक्टर बिना पौड्यालज्यूले पनि आफ्नो प्रवचन गर्नुभएको थियो। यसै सिलसिलामा आफूलाई कुनै जिज्ञासा, सल्लाह, सुझाव छ भने राखिदिनु हुन अनुरोध छ। ल, बिना पौडेल म्याडमज्यू।
हजुर, पहिला सबैलाई नमस्कार।
र विशेष गरेर हाम्रो डाक्टर बहिनी सरिता श्रेष्ठज्यूलाई धेरै धन्यवाद। यति बहुमूल्य विषयलाई एकदम राम्रोसँग उहाँले हैन यो आध्यात्मिक उपचारको उसँग जोडेर अहिले जुन हामी धेरै कुराहरूलाई धर्म, व्रतको अरू चिजहरूलाई, अध्यात्मका कुराहरूलाई कसरी विज्ञानसँग जोड्न सकिन्छ, कसरी यो हाम्रो दैनिकीमा यसलाई चाहिँ प्रयोग गरिराखेको कुराहरूलाई हामीले कसरी कति कुरो हामीले बुझिराखेका हुँदैनौँ, गरिराखेका हुन्छौँ, तर त्यसको हामीलाई ज्ञान हुँदैन। र त्यो कुरालाई साह्रै सरल ढङ्गले साह्रै राम्रोसँग व्याख्या गरिदिनु भयो, त्यसको लागि म धन्यवाद भन्छु। अब यहाँ धेरै कुराहरू त उहाँले जस्तो यति छोटो समयमा पनि यति राम्रोसँग लगाएर जति कुरा बुझाउनु भयो त्यो छ। अनि मलाई अलिकति सोध्नु मन लागेको छ नि, यो अश्वमेध यज्ञ भनेर जुन हामीले यो स्वस्थानीमा गर्ने अश्वमेध यज्ञको छ, त्यसको चाहिँ नि एउटा सामान्य कस्तो खालको प्रविधि कस्तो खालको हुन्छ भनेर त्यसको एउटा, र अनि अर्को एउटा चाहिँ नि जस्तो हामी साली नदीमा जुन बसिने माधव नारायणको व्रत स्वस्थानीको कथा वाचन त्यो छ, र भक्तपुरको हनुमान घाटमा गर्ने दुईटाको मध्ये चाहिँ नि प्रमुख त्यस्तो खालको उहाँले बसिराखे भएर अहिले पनि देख्ने क्रममा चाहिँ नि त्यस्तो खालको भिन्नता अथवा समानता के छ भन्ने त्यसको अलिकति केही बुझ्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यही हो सर, तपाईँले सुन्नुभएको छ?
Mute off.
धन्यवाद दिदी। दिदी, मलाई भक्तपुरको बारेमा चाहिँ त्यति थाहा छैन, तर भक्तपुरमा पनि माधव नारायणकै व्रत बस्छ हनुमान घाटमा, जसलाई आयुर्वेद, सरी, उसमा चाहिँ नेपाल भादगाउँको भाषामा खोरे भनेर भनिन्छ। अनि त्यहाँ चाहिँ त्यहाँको तरिका र उसमा साँखुको तरिकामा खानपिनमा त उस्तै नै हो, खासै फरक छैन। र तर जस्तै त्यो परदेशको सन्दर्भ चाहिँ मलाई नालामा लाने भन्ने चाहिँ थाहा छ, तर पशुपति जाने मलाई चाहिँ थाहा छैन, परदेशको चाहिँ मलाई थाहा भएन। व्रतको सन्दर्भमा चाहिँ जस्तै साँखुमा चाहिँ त्यहीँ गएर व्रत बस्छ, तर भक्तपुरको चाहिँ मलाई ठ्याक्कै थाहा भएन त्यहीँ मतलब बस्ने व्यवस्था छ कि छैन भनेर। तर अरू अरू नियमहरू चाहिँ उस्तै नै हो है। अर्को एउटा दिदीले सोध्नुभएको एउटा प्रश्न के मैले अलिक बिर्सेँ।
त्यही अश्वमेध यज्ञ, जुन अश्वमेध यज्ञ गरिन्छ नि,
अश्वमेध यज्ञ भक्तपुरमा हुन्छ हुँदैन त्यो चाहिँ मलाई थाहा भएन।
होइन, भक्तपुरको होइन, साँखुमै चाहिँ कसरी, साँखुमै चाहिँ कसरी गरिन्छ त अश्वमेध
त्यसको बारेमा मलाई त्यति थाहा भएन। अश्वमेध यज्ञ चाहिँ यो हाम्रो माघ पूर्णिमा, माघ शुक्ल पूर्णिमाको दिन अन्तिम दिनमा हुन्छ र त्यो ठ्याक्कै चन्द्रमा उदाएपछि र जेनरली चाहिँ 11 बजेको आसपासमा यज्ञ सुरु हुन्छ र सबैजना जति पनि व्रतालुहरू छन् सबै वरिपरि बसेर अनि त्यो पुरा पूजा, मतलब जुन हाम्रो पूजा हो त्यो पूजाको हिसाबमा यज्ञ सुरु हुन्छ। र त्यो यज्ञमा चाहिँ अब विभिन्न अब हाम्रो समिधाहरू चढाइन्छ नि त, त्यो समिधाको बाहेक चाहिँ त्यो एउटा चाहिँ महिलाहरूलाई चाहिँ विशेष के भनिन्छ भने, जुन मैले अघि भने नि, सप्तमीको दिनमा चाहिँ घुमाउन लगिन्छ। त्यो घुमाउने बेलामा पनि तपाईँसँग भएका तपाईँको सबभन्दा राम्रो लुगा, मतलब बिहाको लुगाहरूलाई लगाउनुहोस् भनेर भनिन्छ कि महिलाहरूलाई, महिला दिदीबहिनीहरूलाई। अनि त्यो लुगा लाएर अब एक महिनासम्म कपडा, मतलब एक महिनासम्म खालि नुहाएको मात्र, काहीँ कपाल कोर्दैन, किनभने कपाल कोर्दा मतलब श्रृङ्गार पटार चाहिँ पुरै वर्जित छ होइन। त्यस्तो बेलामा अनि त्यो के भने एउटा त सायद त्यो रौँ पर्ने कारणले पनि होला, खानामा रौँ पर्ने हिसाबले पनि होला, तर जे होस् कपाल सपाल नकोर्ने आदि इत्यादि सबै हुँदाखेरि त्यो दिन चाहिँ तपाईँ जति श्रृङ्गार गर्नु मन लाग्छ गर्नुहोस् भनेर भनिन्छ। अनि नुहाउनलाई चाहिँ तपाईँलाई चाहिँ के त भनेदेखि त्यो पहेँलो माटोले नुहाउनुहुन्छ। तपाईँले कुनै पनि कुरा आधुनिक कुरा प्रयोग गर्नुहुँदैन। यो व्रतभरि तपाईँले साबुन छुनुहुन्न, खालि खरानीको प्रयोग गर्नुहुन्छ होइन। अनि नुहाउँदाखेरि पनि माटोले र कसै कसैले चाहिँ त्यो खरानी जुन हुन्छ नि, परालको खरानी, परालबाट बालेर आएको खरानीलाई चाहिँ मतलब साबुनको रूपमा प्रयोग गर्नेहरू पनि हुन्छ। त्यसरी चाहिँ त्यही नदीमा खोलामा चाहिँ नुहाउने, नुहाएर अब सिँगार पटार गरेर सहर परिक्रमा गर्न जान्छ। त्यो सहर परिक्रमामा चाहिँ मलाई चाहिँ मैले मेरो बुझाइ चाहिँ साँखुवासीहरूसँग, साँखुवासीहरूले एकदमै धेरै स्वागत गर्छ र त्यहाँ चाहिँ परिचित हुन जस्तो मलाई लाग्छ। एउटा कुरा चाहिँ मलाई अर्को पनि जोड्न मन लाग्छ। पनौतीका मान्छे, पनौतीमा पनि यो जुन माधव नारायणका व्रतालुहरूलाई अति धेरै, अति धेरै सम्मान गर्छ। त्यहाँ यति सम्मान गर्छ, प्रत्येक घर जस्तो प्रत्येक घरले चाहिँ त्यो जाडो हुन्छ भनेर आगो बालेर बस्छ। अनि त्यसपछि घिउ लिएर आउँछ त तपाईँको पाइतालामा दलिदिनलाई, किनभने त्यो नाङ्गो खुट्टाले हिँडेर आउँदा खुट्टा दुखेको हुन्छ नि त। तपाईँको खुट्टा तानेर उनीहरूले त्यो खुट्टामा त्यो लगाइदिन्छ। अनि एउटा कुरा मैले अघि भन्नु बिर्सेको सम्झेँ, त्यो कस्तो भने तपाईँको खुट्टा दुखेर, मतलब घाउ भएर हिँड्नै नसक्ने भयो भने चाहिँ, तर त्यो घिउ लगाएर तातो पानीमा एकछिन राखेपछि भोलिपल्ट तपाईँ चङ्गा हुन्छ। त्यस्तो के एउटा कस्तो मिराकल जस्तै हुन्छ। त्यसले गर्दाखेरि त्यो अश्वमेघ यज्ञमा चाहिँ अब अश्वमेघ यज्ञ किन भन्यो मलाई थाहा भएन, होइन? अश्वमेघ यज्ञको बुझाइ त हाम्रो चाहिँ कस्तो भने रामायणको अरू कथामा चाहिँ तपाईँले जित्ने, होइन, अरू क्षेत्रलाई जित्ने भन्ने मैले बुझेको। तर यहाँको अश्वमेघ यज्ञ चाहिँ के अर्थ हो, मलाई त्यो चाहिँ मलाई राम्रो स्पष्ट छैन। तर त्यो अश्वमेघ यज्ञमा चाहिँ सबै विधि विधान अनुसार सबै अब पण्डितजीले गर्नुहुन्छ, हामी त अब खालि फलोअर, मतलब त्यो इन्स्ट्रक्सन फलो गर्ने मात्रै हो। तर त्यस बेलामा चाहिँ मलाई चाहिँ मेरो मनलाई ऊ भन्छ भने जुन हामी सांसारिक कुराहरू गर्दाखेरि अध्यात्ममा एउटा जुन हामी त्याग भन्ने कुरा छ नि, तपाईँलाई सबभन्दा मनपर्ने कुरा त्यहाँ जस्तै चार धाम जानेहरूले पनि आफूलाई मनपर्ने चिज त्यागेर आउँछ नि, होइन? त्यस्तै यसमा पनि त्यो त्यागको चाहिँ एउटा गरेको। अब त्यसलाई व्यवहारिक एउटा त्यो चाहिँ मलाई अश्वमेघ यज्ञ चाहिँ मैले बुझेको चाहिँ त्यसरी हो दिदी।
ठिक छ, त्यति भयो। हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद दिदी।
अरू कोही महानुभावहरूको?
हामी स्कुलमा पढेको।
अलि नेटको खराबी भयो जस्तो छ। सरिता म्याडम, सुनिरहनु भएको छ?
हो? सुनिरहेको छु। सुनिन्छ?
सुनिरहेको छु।
यहाँ त सुनिन्छ।
ए।
अब बल्ल सुन्यो, अघि डिस्टर्ब भएको थियो अलि।
कोही अरू महानुभावहरूको कुनै जिज्ञासा, सुझाव, सल्लाह? म्याडम, म अहिले पनि एउटा सोध्न मन लागेको, यो व्रतालुहरूलाई सुरुको दिनदेखि नै अब यो झन्डै झन्डै एक महिनासम्म व्रत बस्ने अनि कठिन रूपमै नियम पालना गरेर त्यो व्रत अनुसन्धान गरिन्छ। अनि यो आफन्तहरूले अनि अरू भक्तजनहरू जो जो त्यहाँ तीर्थमा आउँछन्, उहाँहरूले सबै त्यो व्रतालुहरूलाई त्यो दान दिने भनेर दिन ल्याउँछन्। यस बारेमा हजुरको धारणा के छ? त्यो के छ, त्यो किन त्यसो गरेको होला?
त्यो चाहिँ यसमा मेरो बुझाइ चाहिँ के भयो भने, पहिलाको समयमा सामानहरू किन्न गाह्रो हुन्छ भन्ने सहयोगको भावले चाहिँ गरिएको, किनभने व्रतालुहरू यताउता गएर किन्न जान गाह्रो हुन्छ, त्यो भएर चाहिँ दान दिने एउटा त व्रतालुहरूको सहयोगको लागि, अर्को कुरो चाहिँ अब त्यो व्रतालुहरूलाई दिँदाखेरि माधव नारायणको व्रत बसेको बराबरको चाहिँ तपाईँलाई पनि पुण्य प्राप्त हुन्छ भन्ने भनाइ पनि छ। त्यो दुईटा कारणले जस्तो मलाई लाग्छ। अब अहिले त तपाईँको अब साँखुमा हुन्छ, अब त्यो अर्थमा चाहिँ अलिकति त्यो अर्थले तपाईँलाई दिन्छ भने, यति धेरै सामान त्यहाँ दियो, अब बोक्ने मान्छे छैन, आफैले बोकेर ल्याउनु पनि एउटा ठुलो सकस भयो कि मलाई चाहिँ।
मैले जिन्दगीमा कहिल्यै त्यति सामान त्यसरी बोकेर आउनु परेको थिएन। त्यो पछाडि यसरी छ नि ढोक्रो बोकेरै आउनु पर्यो कहिलेकाहीँ। हुँदा हुँदा पछि पछि हुँदा त यति धेरै दिन आउने। त्यसकारण अब त्यसलाई अब नकारात्मक रूपमा चाहिँ अब सोच्न त अलि मिल्दैन। जसको अब नजिकमा सहयोगीहरू छ, जसले बाँडेर दिन सक्छ, उनीहरूको लागि त सहज हुँदो रहेछ। तर जस्तो हामी जस्तो मान्छे टाढाबाट बस्न गएकोहरूलाई जहाँ त्यहाँ कोठा लिएर बस्नुपर्ने हुन्छ, त्यो हामी जस्तोलाई चाहिँ एकदमै गाह्रो हुने रहेछ कि त्यो उपहारहरू अथवा तपाईँलाई दिएको त्यो जति पनि त्यो चाहिँ गाह्रो हुने रहेछ। तर त्यो फेरि कस्तो भनेदेखि अचम्म पनि हुने रहेछ। त्यो कतिपयको लागि त एकदमै फेरि अति नै सहयोगी हुने रहेछ। धेरै गरिब मानिसहरू चाहिँ पनि यो व्रतमा आउने अनि उनीहरूको लागि चाहिँ एक प्रकारको आर्थिक लाभ पनि हुने रहेछ। मतलब धर्म त भइहाल्यो, तर कसैले, किनभने कतिले त पैसा पनि दिन्छ नि त त्यहाँ। अब त्यो पैसा दिँदाखेरि त्यो एउटा कुनै आर्थिक अवस्था कमजोर भएको व्यक्तिको लागि उसले ज्यालाजामी गरेर खाँदाखेरि जति जुन पैसा कमाउँछ, झन्डै झन्डै कसै कसैले एकचोटि व्रत बस्दा, एक महिना बस्दा 8-10 हजारसम्म कमाउन सक्छ, होइन? भनेको त्यो पनि अचम्म लाग्यो क्या मलाई, त्यो पनि एउटा पाटो रहेछ। त्यसकारण कति गरिब मान्छे त त्यसरी त्यो कारणले पनि भन्यो। अनि त्यसको बाहेक खानपिनको भयो, लुगाफाटाको कुरा थुप्रै हुने हुनाले अस्ति बिना दिदीले भन्नुभयो नि, आर्थिक पाटो कुरा गर्नुभयो नि, यो सामाजिक, धार्मिक, आर्थिक, मतलब तीर्थयात्रा मात्रै होइन कि यो त एउटा अलग्गै एउटा यसको अर्को पनि ऊ रहेछ, उदाहरण रहेछ। त्यो चाहिँ छक्क लाग्यो। त्यस कारण म चाहिँ के भन्छु भने, त्यो दिनु नराम्रो चाहिँ होइन, तर व्यवस्थित हुनु पाए हुन्थ्यो कि जस्तो लाग्छ। अलिकति त्यसलाई अझ व्यवस्थित बनाउनु पाए हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, अब भक्तजनहरूको सङ्ख्या बढ्दो क्रम छ। अब विश्वव्यापी रूपमै अब विश्व प्रख्यातै भइसक्यो, साँखुमा माधव नारायणको मेला लाग्छ भनेर। अनि अत्यधिक भिडको कारणले अनि अब ठेक्नै नसक्ने गरी आउने, अनि उहाँहरूले व्रतालुको लागि अनि दान दक्षिणा भेटी चढाउने, अनि धर्मको त भइहाल्यो, पुण्य हुने हिसाबले। त्यसले गर्दा अनि व्रतालुलाई अनि समस्या परेको जस्तो अनि सुन्नमा आएको हुनाले अब यसबारे चाहिँ अलि अब व्यवस्थापनले पनि ध्यान दिनुपर्ने हो कि। अब म्याडमले पनि भन्नुभयो, अब आफूलाई दिएको कुरा लैजान पनि गाह्रो हुने, अनि अलिकति अब समस्या भएकोले अब त्यो कसरी निवारण गर्ने, त्यो चाहिँ झन्झन बढ्दै गएको जस्तो देखिन्छ।
हो, हो, एकदम सही कुरा गर्नुभयो। यो एकदम सही प्रश्न, धन्यवाद तपाईँलाई। किनभने कसैको लागि सहयोगको कुरा भए पनि तर धेरैलाई गाह्रो पनि हुँदो रहेछ। किनभने त्यो प्रसाद पनि बाँड्दा बाँड्दै जस्तो केराउ त अब सबैलाई प्रसाद बाँड्नुपर्ने हुन्छ, त्यो व्रतपछि आफन्तहरू सबैलाई प्रसाद बाँड्न जानुपर्ने हुन्छ, त्यो बाँड्दाखेरि पनि नसकिने कि अब त्यो वर्ष दिन कसैको लागि त त्यो खानाको हुन्छ, तर सबैलाई त्यो खानाको रूपमा पनि नहुने, अब त्यो फ्याँक्न पनि नहुने, अब अरूलाई जसलाई पायो त्यसलाई दिन पनि अप्ठ्यारो हुने, अलिक समस्या चाहिँ आउने, त्यस्तो खालको समस्या पनि, मतलब अलि नसोचेको समस्या पनि आउँदो रहेछ।
अन्य कुनै महानुभावहरूको कुनै जिज्ञासा छ भने?
एकजनाले प्रश्न सोध्नु भएको रहेछ, कुन जनजाति, कुन जातिको धेरै पाउँछ भने यो वास्तवमा साँखुमा जुन माधव नारायणको व्रत हो, त्यो चाहिँ नेवार समुदायको नै ले नै चलाएको एक प्रकारको ऊ हो, त्यो व्रत हो। र यसमा चाहिँ धेरै, अब जस्तै साँखुको एउटा साँखुमा सात जनाको परिवार त त्यसको मूल हुँदो रहेछ। उनीहरू त बस्नै पर्यो, विशेष गरी केटाहरू चाहिँ बस्नु हुँदो रहेछ। उनीहरूमध्येमा एकजना नायो भनेर नायो र थकी भनेर भन्ने, के भन्छ हाम्रो नाइके र अब नाइकेको श्रीमती दुईजना हुन्छ। अनि नकी, हजुर।
नकी।
अनि त्यसपछि अरू जो मतलब जसले इच्छा गर्छ उहाँहरू बस्नुहुन्छ, तर साँखुको घरबाट चाहिँ सायद बस्नै पर्छ भन्ने त्यस्तो केही पनि छ एउटा, त्यो चाहिँ मलाई स्पष्ट रूपमा थाहा छैन। अनि अर्को कुरा चाहिँ पहिला चाहिँ नेवार समुदाय मात्र बस्ने भन्ने थियो, तर अहिले चाहिँ सबै खाले, सबै जाति चाहिँ बस्न पाउँछ भन्ने मैले सूचना पाएको छु। र म बस्दा पनि धेरैजना अरू जातिका दिदीबहिनीहरू पनि बस्नु भएको थियो। मलाई लाग्छ उमेर समुदाय, उमेर जनजाति, उमेर जाति, क्षेत्रसँग अहिलेलाई चाहिँ त्यस्तो कुनै सीमा बाँधिएको छ जस्तो मलाई लागेन, होइन? अब यदि स्वास्थ्यले दिन्छ भने, अब मैले थाहा पाएको 60-62 वर्षकोमा दिदीबहिनीहरू सुद्धा पनि बस्नु भएको मलाई याद छ। त्यसले गर्दाखेरि त्यो पनि सायद अब सीमा तोकिनु पर्छ पर्दैन भन्ने पनि एउटा चर्चाको विषय चाहिँ हुन सक्छ। तर जातिको सन्दर्भमा चाहिँ धेरैजसो नेवार जाति हुन्छ। तर तपाईँले अहिले दयारामजीले भन्नुभएको छ, अहिले यति प्रख्यात भइसक्यो, होइन, विदेशी सुद्धा बस्न चाहने भइसक्यो, होइन? अब विदेशीले त सिकागो युनिभर्सिटीबाट त यसको विषयमा थेसिसै लेखिएको छ, होइन, अनुसन्धान गरेर थेसिसै भएको छ। र हाम्रो त्रिभुवन युनिभर्सिटीबाट पनि कतिवटा अहिले त शोधपत्रहरू भइसकेको छ। त्यसकारण अब यो एउटा एकदमै रुचिकर चर्चाको विषय बनेको छ। र साथै अब त्यसले गर्दाखेरि अब तपाईँको मनोकामना पुरा हुन्छ भन्ने एक प्रकारको भनाइ र बुझाइ, अनि त्यसपछि अब अभ्यास पनि भनौँ, ले गर्दाखेरि पनि मान्छेको आकर्षण बढ्दो छ।
कोही महानुभावहरू, अरू चेतना दिदी केही बोल्न खोज्नु भएको हो?
नमस्ते।
नमस्ते।
धेरै धेरै नमस्ते। एकदम राम्रो लाग्यो, थाहा नभएको कुराहरू थाहा पाएँ, धेरै थाहा पाएँ। अनि मलाई लागेको कुरा गर्ने, त्यहाँ जुन हनुमान घाटमा भन्नुभयो, त्यहाँ बस्ने चाहिँ त्यहीँ बस्दैन, अनि एउटा त्यहाँ पनि घुमाउन लान्छ, कलश यात्रा भनेर गरिदिन्छ त्यहाँ, होइन? त्यो पनि हुन्छ, राम्रै हुन्छ, होमहरू हुन्छ नित्य, अनि त्यो दिनमा पनि होम हुन्छ, सक्याउने यताउता गौरी पूजा सबै हुन्छ त्यहाँ पनि। तर साँखुको पनि फरकै छ, त्यहाँ पनि त्यही हो, बस्ने मात्रै त्यहाँ चाहिँ व्यवस्था छैन, घरैमा जानुहुन्छ। अनि जे होस् राम्रो छ, जे होस् थाहा पाएँ, धेरै खुसी लाग्यो। अनि त्यो बेला उखु र अमला पनि खानुहुन्छ जस्तो हो व्रतमा?
धन्यवाद। हजुर?
उखु र अमला पनि खानुहुन्छ जस्तो लाग्यो।
उखु र अमला पनि खानुहुन्छ, हो, हो। उखु र अमला पनि खानु।
जस्तो लाग्यो क्या तपाईँले?
हो, हो, उखु र अमला पनि खानुहुन्छ, तर त्यत्तिको प्रचलन चाहिँ देखिनँ। मतलब अब ल्याउनेले दियो भने अथवा आफै किनेर दिएन, होइन, ल्याएर दियो भने प्रसादको रूपमा चाहिँ खान्छ। हो।
त्यही त। अनि जुन
सुन्तला अनि केरा पनि त्यति खाँदैन, त्यसै ल्याएर दियो भने खाने, तर मेन चाहिँ सुन्तलै हो। फलफुल चाहिँ त्यति किनेर खाएको मैले देखिनँ, मलाई त्यति अभ्यासमा पाइनँ। मेन चाहिँ खाने भनेको दुध, त्यही, त्यो तरकारीको रूपमा, अनि त्यसपछि यही हाम्रो त्यो मिश्री काढा भयो है, त्यही हो मेन चाहिँ, मेन तिनीहरू नै हो। तर हो, तपाईँले भन्नुभएको चाहिँ अमला पनि अनि ऊ पनि के भन्छ, उखु पनि खान्छ। मतलब वर्जितमा पर्दैन।
हजुर, हजुर, हो। अनि जनविश्वासमा कस्तो भने एउटा हाम्रो यहाँ हनुमान घाटमा चाहिँ त्यस्तो छ कि कसैको अब बच्चै भएन, यताउता भयो भने चाहिँ योमरी त्यहाँ व्रतालुहरूलाई चाहिँ योमरी दियो भने चाहिँ, योमरी खुवायो भने चाहिँ बच्चा हुन्छ भन्ने एउटा जनविश्वास छ, होइन? त्यो पनि त्यहाँ बाँड्ने गरिन्छ, होइन? धेरै त्यहाँ बाँड्ने
त्यहाँ पनि बाँड्ने गरेर आउँछन्। हो।
हजुर।
छ, त्यो पनि छ र त्यसको पनि एकदम अब सकारात्मक नतिजा छ भन्ने सुनेको थिएँ। तर व्रतमा व्रतालुहरूले चाहिँ तिल नखाने भएकोले तिल चाहिँ, तिल नभएको योमरी चाहिँ बाँड्नुपर्ने हुन्छ। हजुर।
चाकु मात्रै, चाकु मात्रै।
तिल चाहिँ हजुर। त्यसमा अक्षता राख्दो रहेछ, अक्षता राखेर अनि त्यो अक्षता र अनि के भन्छ, चाकु राखेर बनाउँछ।
अनि त्यो लगेको चढाएर चाहिँ त्यो खुवाइयो भने पनि पेट बोक्छ।
हो, म व्रत बसेको बेलामा पनि एउटा हो कि दुईटा परिवारले बाँड्नु भएको थियो।
त्यो पनि फेरि किनेर पनि लिन्छ कोही कोहीले, मलाई योमरी चाहियो, पैसा दिएर लिनेहरू पनि हुन्छन् के। यहाँ हनुमानघाटमा चाहिँ त्यस्तो छ। त्यो पनि छ।
त्यो चाहिँ थाहा भएन, ल खुसी लाग्यो। धन्यवाद।
नमस्ते।
शशि थापाज्यूलाई भन्नुहोस्।
हजुर सर नमस्ते, सबैजनालाई नमस्ते छ। म्यामलाई धेरै धेरै धन्यवाद। जुन व्रतको कुरा गर्नु, मैले एउटा सोध्न खोजेको, अरू त चिजहरू त्यो भइहाल्यो होइन, जस्तो एक महिनासम्म म्याम त्यो व्रत बस्दाखेरि चाहिँ नि एउटा जिउमा एउटा हेल्थको रूपमा कस्तो हुँदो रहेछ र एउटा आध्यात्मिक रूपमा चाहिँ नि हामीलाई त्यहाँबाट निस्किसकेपछि चाहिँ नि आफूले आफूलाई कस्तो रूपमा चाहिँ नि चेन्ज पाउँदो रहेछौँ भन्ने चाहिँ मलाई अलिकति जिज्ञासा लागेर सोधेको म्याम।
धन्यवाद। स्वास्थ्यको हिसाबले चाहिँ मैले कमजोरीको महसुस चाहिँ गरेन, तर जस्तै मलाई तपाईँहरूलाई अब भन्यो भने अलिकति रमाइलो लाग्ला, मलाई मेरै परिवारले चिनेन, ती नजिकै आएर खोइ म भनेर खोज्दै हुनुहुन्थ्यो कि मलाई। इभन मेरो श्रीमानले पनि मलाई चिन्नु भएन। भौतिक रूपमा मेरो त्यति परिवर्तन भएको थियो, मतलब घाम तपाई होइन, आगो तपाई, घाम तपाई, अनि अब मुखमा केही नलगाउने हुँदा अब त्यो पुरै फुटेर, गालासाला फुटेर, सबै फुटेर, अब विरूप कुरूप पनि भन्नु भएन एउटा अनुहारमा, तर अनुहारमा चमक चाहिँ हुन्छ, त्यस्तै भए पनि चमक चाहिँ हुन्छ कि। अनि थकानको महसुस चाहिँ अब यात्रामा परदेशमा गएको बेलामा थकानको महसुस हुन्छ, थकान चाहिँ हुन्छ, तर थकेर त्यो हुन्छ नि, हामी अरू बेला जुन एक प्रकारको मानसिक थकाइ हुन्छ नि, त्यो मानसिक थकाइ चाहिँ मैले कसैमा पनि महसुस गरिनँ। त्यो पाटोमा हिँडेर गएर त्यत्रो त्यत्रो हिँडेर जाँदा पनि यो कस्तो भन्छ नि, एउटा टार्गेट छ नि त, एउटा मिसनमा गएको जस्तो हुँदो रहेछ क्या, आर्मीको जस्तै डङ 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 गएको छ, गरेको छ आफ्नो, मतलब त्यो अरू यताउता दायाँ बायाँ केही पनि नसोचिने है। एकदमै धेरै लक्ष्यमा चाहिँ एकदमै के भन्छ अर्जुन दृष्टि राखेर हिँडेको जस्तै हुने। अनि स्वास्थ्यको अंशमा चाहिँ किन तपाईँले एक महिनासम्म नुन नखाने भएको भएर जब तपाईँले नुन खान थाल्नुहुन्छ अनि तपाईँको शरीर चाहिँ अलिकति फुल्न थाल्छ, किनभने तपाईँको शरीर, तपाईँ खालि सागसब्जीमा भएको नुन मात्रै तपाईँले खनिज मात्र पाउनु भएको थियो, अनि त्यसले गर्दाखेरि तपाईँ जब थाल्नुहुन्छ अनि तपाईँको शरीर चाहिँ बिस्तारो चाहिँ सुन्निएको जस्तो आभास हुन्छ। एक्चुअली के भनेदेखि तपाईँ दुब्लाएर दुब्लाएर तपाईँको शरीरको बोसो त सबै नै गइसकेको हुन्छ र पानीको मात्रा पनि धेरै तपाईँको शरीरबाट घटेको हुन्छ। किनभने घटेको भनेको तपाईँलाई शरीरको लाई प्रतिकूल हुने गरिकन अथवा बिमारी हुने गरिकन होइन, तर शरीरमा पानीको अंश घटेर नै तपाईँ दुब्लो देखिने हो। बोसो र शरीरको अंश अनि मासुको मात्रा तपाईँको घट्ने भएर त्यस्तो तपाईँ एकदमै दुब्लो देखिने र त्यो खाएपछि मोटाउने। तर रोग अथवा व्याधि त्यस्तो चाहिँ मैले भेटिनँ। म व्रत बसेको बेलामा दुईजना यस्ता महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो जसको चाहिँ ब्लड प्रेसर अति धेरै बढेको, यति धेरै बढेको, नाकबाट रगत आउने, अनि अब औषधि खाऊ भन्दा अब उहाँहरू पनि एकदमै अचम्म, उहाँहरूले चाहिँ औषधि नखाइकन हामी चाहिँ व्रतमा जाने, हामी सङ्कल्पित भनेर यता व्रतमा आउनुभयो। अनि म त कुरा सुनेर म अलिक छक्क परेँ, किनभने तपाईँ चाकु खानुहुन्छ, चाकुले अब म एउटा चिकित्सकको नाताले चाकुले तपाईँको ब्लड प्रेसर बढ्छ, तपाईँलाई त झन् गाह्रो हुनुपर्ने होइन, ती आदि इत्यादि हुन्छ। तर एक महिनासम्म वास्तवमा हिँड्दाखेरि त उहाँहरू मभन्दा अगाडि हुन्थ्यो कि, एकदम छिटो छरितो, बिरामी कोही पनि पर्नु भएन। त्यसकारण स्वास्थ्यको अब त्यसपछि कसैले अब रिपोर्टिङ गरेको छैन, थाहा भएन, तर मैले आफ्नो मेरो अनुभवमा म र मेरो बहिनी, मतलब मेरो मामाको छोरी, हामी दुईजना सँगै बसेको, हामीले चाहिँ त्यस्तो कुनै मतलब शरीरमा कुनै प्रतिकूल चाहिँ केही पनि भेटेनौँ।
हामी आफूलाई चाहिँ स्वस्थ महसुस गऱ्यौँ। आध्यात्मिक कुरामा चाहिँ मलाई कस्तो लाग्यो भने अध्यात्म भनेको चाहिँ व्यक्ति व्यक्तिमा फरक हुँदो रहेछ। त्यो अभ्यास पनि, त्यो बुझाइ पनि तपाईँले कसरी बुझ्नु भएको छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण। किनभने त्यो व्रत बस्दाखेरि त धेरै कुरा हाम्रो त्यो मेकानिकल भन्छ नि, अब त्यसलाई हामीले नेपाली भाषामा कसरी भनौँ, यो गर, यो गर, यो गर, यो गर भनेर भन्यो नि, त्यो कर्मकाण्डको धेरै छ क्या त्यहाँ, कर्मकाण्डिका क्रियाकलाप धेरै भएको हुँदाखेरि कस्तो भने कि तपाईँको दिमागले सोच्ने मौकै पाउँदैन कि। एउटै कुरा मात्र तपाईँले त्यहाँ गर्नु एकदम नियमित रूपमा गर्ने भनेको तपाईँले नुहाउने र जप, दिनभरि माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण, होइन? त्यो माधव नारायणको तपाईँको जुन जप हो त्यसको त अवश्य असर त तपाईँलाई छ, सकारात्मक असर त छ नै, होइन? तपाईँको मनमा पनि छ, अध्यात्ममा पनि छ। र त्योभन्दा पनि बढी मलाई चाहिँ कस्तो लाग्छ, अध्यात्म भनेको बुझाइ र बुझाइलाई व्यवहारमा ल्याउनु पनि हो कि, र त्यो पाटोलाई चाहिँ अझै हामीले अभ्यास गर्नुपर्छ कि जस्तो लाग्छ।
हाम्रो चन्द्रकिरण म्याडमले बोल्नु भएको जस्तो छ।
कर्मकाण्डबाट अलिकति निस्कनुपर्छ कि जस्तो लाग्छ।
नमस्कार, एकदम राम्रो छ, धन्यवाद है डाक्टर साहब। मलाई के लाग्यो भने म हिजो मात्र पुगेर आएको, त्यहाँ व्रतालुहरू चाहिँ मैले अलि त्यो अस्ति मतलब प्रदेश घुम्न गइसकेपछि उहाँहरूले प्रदेश भन्दो रहेछ होइन, त्यो त्यसको कारणले हो कि अलि मैले चाहिँ अलि सुस्त सुस्त नै देखेँ।
परदेश
यसो नमस्ते गर्दाखेरि कोही कोही मात्र रेस्पोन्ड गर्ने होइन, अब आफ्नो आफ्नो धुनमा अलिकति। अनि एकजनाले चाहिँ भन्दै हुनुहुन्थ्यो उहाँहरू एकदम थकाइले त्यो भइरहेछ भन्ने कुरा चाहिँ गर्नुभयो होइन। अनि एउटा चाहिँ अघिको डाक्टर साहबको कुरामा चाहिँ मलाई के लाग्यो भने माधव नारायण माधव नारायण भनिराखेको चाहिँ के छ भने यताउता डाइभर्ट नहोस् भनेर एउटा स्ट्रेन्थ लिनलाई हो कि जस्तो पनि लाग्यो होइन। अब त्यति मात्र भन्न खोजेको, अरू त यत्तिकै हो, एकदम भिड सिड छ भने
दुईटा कुरा तपाईँले भन्नुभएको कुरा त्यो तपाईँले भन्नुभएको कुरा सही हो।
अनि त्यो
मतलब सबैको मतलब बल शक्ति एकनास हुँदैन होइन। धेरै मानिसलाई, किनभने अहिले विशेष गरेर अहिलेको समयको परिप्रेक्ष्यमा हाम्रो हिँड्ने बानी छुटिसक्यो नि त, हामी हिँड्दैनौँ, हामी त सुविधामुखी भइसकेका छौँ नि त होइन। त्यसले गर्दाखेरि तपाईँ त्यो लामो यात्रा हिँडेर जाँदाखेरि फेरि पहिलेको हिँडाइ र अहिलेको हिँडाइ अर्को मानिमा पनि फरक छ। पहिलेको हिँडाइ तपाईँ हामी के गर्थ्यौँ भने हामी खेतै खेत हिँड्थ्यौँ, उकालो ओह्रालो हिँड्थ्यौँ होइन, त्यसको धेरै फरक हुन्छ कि असर। अहिलेको हिँडाइ के छ भने तपाईँ पिच रोडै पिच रोड हिँड्नुहुन्छ। एक्चुअली म हिँड्दाखेरि म माटो माटो खोजेर हिँड्थेँ कि, किनभने मलाई माटोमा त्यो शीतलता महसुस हुन्थ्यो। अनि त्यो अलिअलि भिजाए पनि मलाई बरु केही मतलब थिएन। अनि अरू मान्छे चाहिँ पिच रोड पिच रोड त्यो स्मुथ हुन्छ नि, पिच रोड हुन्छ। म चाहिँ पिच रोडमा हिँड्यो भने मेरो खुट्टा पोल्थ्यो कि, अनि म चाहिँ माटो माटो खोजेर हिँड्ने। तर अब अहिलेको अवस्था तपाईँले हेर्नु भने माटो एकदमै कम छ कि। अब यो हाम्रो सहर त अब कङ्क्रिट भइसक्यो नि त। त्यसले गर्दाखेरि हामीले साँच्चै भन्यो भने त्यो माटोको साँच्चै कति उपयोगिता हामीले प्रयोग गर्न पाएका छौँ, त्यो एउटा प्रश्न पनि हो कि। अनि अर्को कुरो पिच रोडमा हिँड्दाखेरि गाह्रो छ। अनि दोस्रो कुरो हाम्रो हिँड्ने बानी हटिसक्यो, त्यसकारण एकैचोटि हिँड्नलाई त धेरै गाह्रो। तपाईँ सोच्नुहोस् न, पनौती त त्यति टाढा होइन, तपाईँ जानुहुँदाखेरि मेरो विचारमा पनौतीबाट फर्केको हुनुपर्छ उहाँहरू। पनौती भन्दा पनि सबभन्दा लामो परदेश यात्रा भनेको चाहिँ फर्पिङ हो।
फर्पिङ।
फर्पिङबाट चाहिँ गाह्रो छ। गाह्रो त गाह्रो छ, मैले भने नि खुट्टामा घाउ हुन्छ है, कति मान्छे ब्यान्डेज लगाएर हिँड्न नसकेर हिँड्नेहरू पनि हुन्छ। तर सहज त छैन, सहज त। तर फर्केर मैले फेरि त्यही हो, फर्केर आएपछि सबै इभन साँखुको मान्छेहरू पनि बाल्टिन बोकेर नुन पानी बोकेर बसिराखेको हुन्छ कि हामीलाई, मतलब व्रतालुहरूलाई सेवा गर्नलाई। अब व्रतालुको सङ्ख्या चाहिँ सेवा गर्नेको सङ्ख्याभन्दा बढी भयो किन? सेवा दिने मान्छे पनि नहोला, आफैले गर्न नसक्ने पनि हुनसक्छ। अनि त्यस्तोमा चाहिँ के भनेदेखि मैले अघि भने नि, पनौतीमा त मान्छेले तपाईँको खुट्टा तानेर घिउ लगाइदिने, घिउ लगाएपछि त यस्तो हो कि मैले घिउको बारेमा मैले अध्ययन गरेको छु, घिउको प्रयोग आयुर्वेदमा पनि हुन्छ, तर घिउको त्यति सहज र त्यति के भन्छ नि अचुक चाहिँ ऊ हुन्छ, असर हुन्छ भन्ने कुरा मैले आफूले प्रत्यक्ष त्यहाँ देखेँ कि। त्यो हो, दुवै कुरा तपाईँले भन्नुभएको कुरा त्यो पनि हो। अनि अर्को कुरो चाहिँ, अर्को प्रश्न के भन्नुभयो तपाईँले?
प्रश्न होइन, त्यो माधव नारायण नारायण भन्ने चाहिँ एउटा चाहिँ
दोस्रो प्रश्न के थियो? माधव नारायण भनेको त त्यो त एउटा कस्तो भने हाम्रो योगको अष्टाङ्ग योगमा त्यो नियममा पर्छ के, त्यो ईश्वर प्रणिधान भनेर, अनि यममा पनि पर्छ, एउटा नियममा नै पर्छ, त्यो जप पनि पर्छ के। जप भनेको एउटा त्यो मानसिक अभ्यास हो, हैन? हामी ध्यानको क्रममा ध्यानको पहिलो चरण हो त्यो। त्यसकारण माइन्ड डाइभर्ट गर्नु त अवश्य नै, धारणा ध्यान भनेको नै माइन्ड डाइभर्ट गर्नु नै हो। तर त्यसलाई माइन्ड डाइभर्ट गर्नुभन्दा त्यसलाई आध्यात्मिक दृष्टिकोणले हेर्दाखेरि त्यो एउटा खुट्किलो हो। म चाहिँ त्यसरी भन्न चाहन्छु।
यो निर्मला श्रेष्ठजीले यो मेसेजमा दिनुभएको छ, यो रजस्वला हुने व्रतालुहरूको लागि त्यो व्यवस्था कस्तो किसिमको रहेछ भनेर सोध्नु खोज्नु भएको छ। तपाईँले देख्नुभएको के छ त्यहाँ बताइदिनु।
ए, त्यतिखेर अहिलेको अवस्था के छ मलाई, अस्ति म त्यहाँ जाँदाखेरि मैले रजस्वला हुनेहरूको लागि अलग स्थान मैले देखिनँ। त्यसकारण मलाई अलिकति आश्चर्य चाहिँ लाग्यो। हामी बस्दा चाहिँ रजस्वलालाई अझै पनि हिन्दू संस्कारमा अझै पनि मान्छ, हैन? के रजस्वला भएको बेलामा नछुने र रजस्वलालाई अशौच मानिन्छ। त त्यही अनुसार अशौच भनेर भन्दा मेरो दृष्टिकोणमा चाहिँ, किनभने त्यतिखेर तपाईँको शरीरले अलिकति विश्रान्ति खोजेको हुन्छ त्यो शरीर, किनभने शरीरबाट एक प्रकारको तपाईँको अमूल्य चिज चाहिँ निस्किरहेको हुन्छ र त्यसको सरसफाइमा तपाईँ म अझ ध्यान केन्द्रित हुनुपर्ने अवस्था हो र तपाईँको शरीरले शान्ति, अलिकति विश्रान्ति, अलिकति आराम खोजेको अवस्था हो। त्यसैले त्यसलाई चाहिँ तपाईँ बस्नुहोस्, आराम गर्नुहोस् र आफ्नो के भन्छ शौचमा, आफ्नो सरसफाइमा ध्यान दिनुहोस् भनेर भनिने मैले चिकित्साको हिसाबले हेर्दा मैले त्यसरी सम्झिन्छु। तर अब
त्यहाँ व्रतालुहरूको के छ?
हाम्रो हिन्दू फिलोसफीमा चाहिँ त्यसलाई चाहिँ बार्ने भन्ने एउटा ऊ छ। अब त्यसको आफ्नो आफ्नो विशेषता धारणाहरू छन्। अब दयारामजीले पनि केही भन्न खोज्नु भएको जस्तो छ, तर त्यसको लागि चाहिँ अलग ठाउँ बनाइएको हुन्छ।
त्यहाँ तपाईँ व्रत बसेको बेला त्यहाँ कस्तो व्यवस्था गरिएको छ भनेर सोध्न खोज्नु भएको?
अलग बनाएको हुन्छ ठाउँ उहाँहरूलाई पूजा गर्नलाई। उहाँहरूले पूजा गर्नु पर्दैन। त्यो 7 दिन चाहिँ उहाँहरू पूजा गर्नुहुन्न, 4 दिन चाहिँ छुनुहुन्न, अनि 7 दिन चाहिँ उहाँहरूले पूजा गर्नुहुन्न। त्यसपछि अरू त अरू बेलालाई ठिक छ, तर त्यो चाहिँ अशौचै मान्छ। छुट्टै नै राखिन्थ्यो। म हुँदा चाहिँ छुट्टै राखिएको थियो। मतलब म व्रत बस्दा चाहिँ जो रजस्वला भएको दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरूलाई छुट्टै नै राखिएको थियो। तर आजको दिनमा चाहिँ कस्तो व्यवस्था छ मलाई थाहा छैन।
म्यामलाई अलिकति मैले फेरि सोध्न चाहेँ थोरै प्रश्न। जस्तै हजुर एक महिनासम्म व्रत बसेर निस्किसकेपछि आफ्नो मन भनौँ पहिलाको जुन एउटा मन भइरहेको चञ्चल होला या के होला, केमा पनि दुखी हुने त्यो एउटा हुन्छ नि त, त्यो खालको जब हजुर एक महिना बसेर बाहिर निस्केपछि आफूले आफूलाई चाहिँ कतिको इम्प्रुभ त्यो पाउनुभयो, आफ्नो मनहरू विचलित नहुने एउटा हुन्छ नि, यो जस्तो ध्यानबाट निस्किसके, ध्यानमा हामी कति एक हप्ता 10 दिन बसेर ध्यानबाट निस्केपछि एउटा छुट्टै खालको हामी अलिकति सहन सक्ने, हरेक कुराहरूमा अलिकति ऊ हुन सक्ने, दार्शनिक उसबाट दिएर एउटा सहन सक्ने खुबीहरू यो बढ्ने हुन्छ नि, त्यो चाहिँ कस्तो हुँदो रहेछ त्यहाँको एक महिना व्रत बसिसकेपछि एउटा उमा त शारीरिक रूपमा त अलिकति शक्ति त्यो गेन भइहाल्छ र मानसिक रूपमा पनि कतिको शक्ति गेन हुँदो रहेछ म्याम?
त्यो त अवश्य नै हुन्छ, किनभने त्यो जुन सङ्कल्प हो नि, त्यो सङ्कल्पले नै तपाईँलाई त्यो दृढ बनाएको हुन्छ। त्यसकारण त्यो चाहिँ त्यो अब त्यो कति समयसम्म तपाईँसँग रहन्छ भने, किनभने तपाईँ त्यहाँबाट निस्किएपछि तपाईँ त्यो नियममा तपाईँ बस्नुहुन्न र तपाईँ कस्तो भने आउनुभयो र तपाईँले गर्नुभयो, एउटा तपाईँको मिसन पुरा भयो, तपाईँ जानुभयो र तपाईँको मनमा चाहिँ दुईटा कुरा चाहिँ हुन्छ, एउटा खुसी हुन्छ, एउटा सन्तुष्टि हुन्छ, एउटा खुसी हुन्छ, मैले गर्न सकेँ, मैले गरेँ र अब म फलीभूत हुन्छ भन्ने एउटा त्यो खुसी हुन्छ। अनि अर्को चाहिँ तपाईँलाई कस्तो हुन्छ भने सन्तुष्टि पनि हुन्छ, ए मैले गरेँ भन्ने। त्यो बाहेक आध्यात्मिक रूपमा चाहिँ मैले भने नि, त्यहाँ कतिपय कुरा हामीले कर्मकाण्डको रूपमा मात्रै पनि गर्दाखेरि, कर्मकाण्डै मात्र बोकेर जाँदाखेरि सायद तपाईँलाई अध्यात्ममा तपाईँको त्यो यात्रा चाहिँ धेरै लामोसम्म जाँदैन कि भन्ने मेरो सोच हो है। तर किन हामीहरूको धार्मिक जुन ऊ छ नि, आस्था, हाम्रो धार्मिक जुन प्रचलन छ, त्यसले गर्दाखेरि हामी धेरै कुरामा अलरेडी कहीँ न कहीँ उल्झिराखेको हुन्छ, कहीँ न कहीँ केही न केही हामीले गरिराखेको हुन्छ। तर त्यो यात्रा एक प्रकारले के भन्छ, अनन्त गइराखेको हुन्छ। तर अध्यात्म भनेको खालि पूजापाठ मात्र पनि होइन नि, अध्यात्म भनेको त्योभन्दा पर पनि छ नि, होइन? त्यसकारण त्यहाँ चाहिँ मलाई चाहिँ अध्यात्म भनेर भन्दाखेरि चाहिँ धारणा, ध्यान, समाधि अथवा तपाईँले त्यो कतिसम्म सहन सक्ने भनेर भन्नुभयो नि, त्यो चाहिँ के भन्छ भने ट्रान्जिसनल पनि हुनसक्छ, त्यही समयको लागि मात्रै पनि हुनसक्छ। तर त्यसबाट तपाईँले सिकेर त्यसलाई जीवन पर्यन्त त्यसलाई प्रयोगमा ल्याउन पनि सक्नुहुन्छ। त्यो चाहिँ के त तपाईँको उद्देश्यमा पनि भर पर्छ कि जस्तो मलाई लाग्छ है। मलाई चाहिँ त्यस्तो लाग्यो है। मैले प्रश्न कसले गर्नुभएको मलाई त थाहा पनि भएन।
शशीजीले सोध्नुभएको।
ए, शशीजीले नै हो? ए, ओके।
हजुर म्याडम, हजुर, हजुरको राम्रो प्रवचन सुन्न पाइयो, अलिक ढिला आए पनि।
हस्, thank you, thank you, धन्यवाद, धेरै धेरै धन्यवाद। प्रश्नहरू एकदम, मतलब एकदम सान्दर्भिक प्रश्न छ र यी प्रश्नहरूलाई मलाई लाग्छ हामीले मात्र सम्बोधन गरेर भएन, सम्बन्धित निकायले पनि यो कुरालाई चाहिँ सुनेर यसप्रति, जस्तै मैले पनि व्रत बसिसकेपछि केही चाहिँ सुझावहरू, सुधारको लागि केही सुझावहरू दिएको थिएँ, दिन खोजेको थिएँ र सहयोग पनि गर्न खोजेको थिएँ। र केही समयसम्म मेरो निरन्तरता रह्यो। मलाई लाग्छ अहिले त धेरै धेरै सुधार भएको रहेछ, तर अझै पनि सुधारको अपेक्षा गर्न सकिन्छ। र यस्ता कुराहरू हामीहरूबाट जानु र उहाँहरूले यस्ता कुराहरूलाई चाहिँ उ गरेर चाहिँ मनन गरेर अझ सुधार गर्नुभए राम्रो हुन्छ जस्तो, र यस्तो कुरामा विवेचना हुनुपर्छ जस्तो मलाई लाग्छ।
अरू कोही महानुभावहरू? प्रश्न गर्ने महानुभावहरू छैन जस्तो लाग्यो। म्याडमको अरू भन्नुपर्ने कुनै छुटेको केही सन्देश छ भने अन्तिममा केही भनिदिनुहोस् न।
मलाई खासै अरू त केही भन्नु छैन। मैले चाहिँ के भन्छु भने, यो जुन माधव नारायणको कथा व्रत छ, यसलाई चाहिँ अझै सुव्यवस्थित बनाउन सके राम्रो हुन्थ्यो। र त्यसको लागि चाहिँ धेरै धेरै सुधार भएको छ र अझै पनि सुधार हुने केही कुराहरूमा चाहिँ, जस्तै हामीले त्यो परदेश जाँदाखेरि त्यहाँ हिँड्ने बेलामा कतिलाई धेरै समस्या हुन्छ। बाटोको एउटा हुन त रुट त छ, तर त्यो रुटलाई अलिकति व्यवस्थित रूपमा जाने व्यवस्था बनाउन सके हुन्थ्यो। जस्तै कहिलेकाहीँ खोलै खोला जाँदाखेरि हामीहरूकै पालोमा सिसाहरूमा पनि कुल्चिएको छ क्या, किन अब खोला तिरमा मान्छेले फ्याँकेको हुन्छ नि त। जस्तै हामी फर्पिङ जाँदा हामीलाई त्यो घटना घटेको छ। अनि त्यसकारण यता रुट हुन्छ र त्यो जानुभन्दा एक दिन अगाडि अलिकति त्यो ठाउँका मानिसहरूसँग समन्वय गरेर परदेश जाने बेलामा चाहिँ अलिकति त्यहाँनिर चाहिँ व्यवस्थित रूपमा बाटो चाहिँ अलिकति सफा भइदिए हुन्छ कि, जहाँ चाहिँ सफा भन्नुको अर्थ त्यस्तो सिसाहरू, त्यस्ता घोच्ने खालका चिजहरू, घाउ हुने खालको चिजहरू नभइदिए हुन्थ्यो कि भन्ने। दोस्रो कुरो चाहिँ जसले हिँड्न सक्नुहुन्न, हुन त उहाँहरूले, उहाँको पनि जुन भोलिन्टियरहरू हुन्छ उहाँलाई पनि धेरै गाह्रो छ। उहाँहरूले कस्तो भनेदेखि कोही हिँड्न सक्नुहुन्न भने स्ट्रेचरमा पनि राखेर लिएर आउनुहुन्छ। त्यसकारण त्यो पनि त्यति सहज छैन उहाँहरूलाई। र आजकल त स्ट्रेचरमा जाने नै धेरै छन् आजकल, हिँड्ने भने कतिजना हिँड्न नसकेर स्ट्रेचरमा, अब ब्यान्डेज लगाउन पनि गाह्रो। अनि कहिलेकाहीँ चाहिँ कस्तो छ भने जस्तै मोजा लगाउन वर्जित छ, ब्यान्डेज लगाउन वर्जित छ, होइन? अनि त्यस्ता कुराहरूमा चाहिँ अलिकति मनन गर्ने हो कि। अनि जस्तै केटाहरूको सन्दर्भमा पनि केटाहरूले जुन त्यो के भन्छ साष्टाङ्ग दण्डवत गर्ने ऊ छ नि त, दँदे भन्छ होइन, दँदे भन्छ के भन्छ त्यस्तै भन्छ। त्यहाँदेखि आफ्नो शरीरबाट गुल्टुङ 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 गरेर जानुपर्छ। त्यो धेरै नै कठिन थियो। मलाई चाहिँ त्यो मेरो त मुटुै पोलेको थियो कि त्यतिखेर। मलाई त एकदम भएन, मैले भने यो त भएन, यो हुँदै भएन, साह्रै ढुङ्गा माटो सबै हुन्छ नि त बाटोमा त, त्यो सफा नगर्ने फेरि कसैले पनि। अनि मैले चाहिँ रिक्वेस्ट गरेर कपडा किनेर मलाई यति अनुमति दिनुहोस् भनेर मैले गएर त्यो थानको त्यो हाम्रो ऊ कपडा हुन्छ नि, त्यो भित्री राख्ने कपडा के भन्छ त्यसलाई, त्यस्तो किनेर लगेर, धेरै त मैले गर्न सकिनँ, त्यसै 10 मिटर जति किनेर लगेर मेरो बहिनी र म मिलेर त्यो जब हाम्रो व्रतालु हुन्छ नि, पुरुष व्रतालुहरू आउने बेलामा त्यो बाटोमा त्यो ओछ्याउँदै अनि त्यसलाई तीन टुक्रा बनाएर अनि फेरि लगेर फेरि लगेर त्यसो गरेर सुरु गरेँ कि मैले। मलाई अनि कतिले त गाली पनि गर्यो मलाई, हे त्यो गर्नु हुँदैन भनेर कि, त्यो गर्नु हुँदैन, उनीहरू त त्यो माटोमै जानुपर्छ भनेर। सायद माटोमा जानुको विशेषता होला होइन, तर अनि मैले भने किन बढा, एक दिन त पहिलो पटक त म बढार्न थालेँ, खुब गएर आफैले बढारेँ होइन। दोस्रो पटक मैले कपडा ल्याएर राखेँ, कपडा ल्याउँदा चाहिँ धेरैजनाले मतलब एकदम कट्टरपन्थी भनौँ न हाम्रो, उहाँले चाहिँ विरोध पनि गर्नुभयो मेरो। अनि मेरो चाहिँ त्यहाँ पनि भनाइ छ कि मतलब त्यो ठिक छ, शरीरलाई कस्तो अलिकति सुधार गर्ने हो कि, यस्ता यस्ता कुराहरू चाहिँ केही कुराहरू चाहिँ सुझाव चाहिँ दिनुपर्ने र त्यसलाई चाहिँ अलिकति मनन गरेर सुधार गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। यो कुरा चाहिँ म उहाँहरू समक्ष पनि पुगोस् भनेर भन्दैछु।
म्यामलाई अलिकति मैले उस सोधेँ, खाना चाहिँ नि बिहानदेखि बेलुकासम्म चाहिँ नि कस्तो रहेछ म्याम, त्यसको खास त्यो अलिकति उपचार?
खानामा तपाईँले आफैले पकाएर खाने हो, एकपटक मात्रै खाने हो।
हजुर।
अनि खाना भनेको त्यही हो, अघि मैले भने तपाईँले खानामा भात, घिउ चाकु भात मेन हो, त्यसपछि दुध हो, अनि त्यसपछि पालुङ्गोको साग, पाटनको पालुङ्गो, अनि केराउ, अनि लप्सी, मेन त्यही हो।
खानामा के के हुँदो रहेछ
र केही विशेष दिनमा चाहिँ एक दिन एकादशीको दिनमा चाहिँ पिँडालु, सखरखण्ड, पिँडालु र तरुल एक दिन मात्रै हो त्यो चाहिँ। अनि अरू दिन अनि अलिकति फलफुलहरू खानलाई जस्तै होइन, अनि मिश्री काँडा पनि खाइन्छ। फलफुल चिउरा, अनि त्यो त्यस्तो खाना खानु नसक्ने नहुने दिनमा चिउरा पनि खाइन्छ। अनि फलफुलमा सुन्तला, केरा, केरा त्यति खाइँदैन, सुन्तला नै हो। अनि मटर कोसा, अनि अघि हाम्रो चेतनाजीले पनि एड गर्नुभयो, अमला र उखु पनि खाइन्छ। त्यति नै हो। अनि त्यो त खाना तपाईँ आफै बनाउनुहुन्छ र साँझतिर तपाईँले खानुहुन्छ, एक छाक मात्रै खाने हो।
पक्कै पनि हुन त हाम्रो शरीर फलाम हो भन्छन्, त्यो फलामलाई जति घोट्न सक्यो त्यति स्फूर्तिलो हुन्छ भन्छन्। त्यही अनुसार नै व्यवस्थापनले कडाइपन गरेको होला। अब परम्परादेखि रहिआएको नियमलाई त्यो कडा गर्न सकेन भने, अब लचकता अपनाउँदै गयो भने त त्यसको महत्त्व पनि घट्न सक्ने होला। तर सकेसम्म त्यहाँका बासिन्दा अरू पनि स्वयंसेवकहरू, स्काउटहरूले व्यवस्थापन गरेर क्षमताले भ्याएसम्म गरेकै छ। त्यो व्रतालुहरूलाई त्यही साह्रै नै त्यो बाटोमा हिँड्ने बेला, अब पहिला पहिला त माटोको बाटो मात्र थियो, अब अहिले त जहाँ चाहिँ जुन रुट छ त्यो रुटमा चाहिँ सिसा लगायत अन्य अब किल्लाहरू पनि रहेको हुन्छ।
यसको लागि चाहिँ त्यो बाटोमा पर्ने स्थानीय व्यक्तिहरूलाई पनि यो दिन यो रुटमा यो यसरी व्रतालुहरू नाङ्गो खुट्टाले हिँड्दैछ भन्ने हेक्का राखेर त्यसमा सहयोग गर्न अनुरोध गर्ने र स्थानीयवासी पनि सचेत भएर त्यसो गर्न सकेमा पुण्य नै प्राप्त हुनेछ। अनि व्यवस्थापनले पनि त्यस्तोमा ध्यान दियोस् भन्ने, अझ थप व्यवस्थित गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। जुन अहिले विद्यमान महिनामा ऐतिहासिक नगरी साँखुमा विशेष व्रत, जुन संसारकै कठिन व्रतहरूमध्ये पनि एक हो, यस विषयमा त्यहीँको स्थानीय डाक्टर बालगोपाल श्रेष्ठले PhD गर्नुभएको हो। साथै अन्य क्षेत्रहरूमा र व्यक्तिगत रूपमा पनि यो व्रत अनुष्ठान चाहिँ हरेक वर्षको माघ महिनाभरिमा गरिआएको हुन्छ हाम्रो नेपालभरि र हिन्दू धर्म मान्ने क्षेत्रहरूमा। यस अनुष्ठानमा गरिने जुन बिहान सबेरै चिसो पानीमा नुहाउने, व्रत अनुष्ठान गर्ने, निरामिष भोजन गर्ने अनि पदयात्रा गर्ने जस्ता जति पनि क्रियाकलापहरूको कुराले प्राकृतिक चिकित्साको उपयोग नै गरेको देखिन्छ। यसबारेमा सङ्कल्प लिने, मन र चित्तलाई संयम गरेर रोग निर्मूल पार्ने कार्य बारेमा जुन चर्चा गर्नुभयो, यस अनुष्ठानमा गरिने जति पनि त्यो क्रियाकलापहरू वास्तवमै प्राकृतिक चिकित्साको दृष्टिकोणले उच्च स्तरको उपचार पद्धति नै भएको मान्न सकिन्छ। जुन यो महिनाभरि एउटा पद्धतिमा बाँधिएको हुन्छ, सुरुमा अलि गाह्रो हुने अनि बिचमा चाहिँ त्यसमा बानी बस्दै गएपछि जब बानी बसिसकेपछि एक महिनापछि घर फर्किने हुन्छ अनि फेरि त्यो बानी बिर्सेर आफ्नो सामान्य जीवनमा फर्केको हुन्छ। मेरो विचारमा मलाई के लाग्छ भने जुन एक महिनामा जसरी त्यो पद्धतिसहित त्यो एउटा रुटिन बनेको छ, त्यही आचरणले गर्दा एक महिनामा मन पनि शुद्ध हुने, शरीर शुद्ध हुने, हलुका हुने, निरोगी हुने, त्यसमा शक्ति आउने, त्यत्रो किलोमिटर हिँड्दा पनि शक्ति आउने भएको हुनाले अरू बेलामा पनि त्यहाँको जस्तै नै जीवन यापन गर्न सकेमा सुनमा सुगन्ध हुने हो कि जस्तो त्यहाँको सन्देश मलाई लाग्छ। यसरी प्रस्तुत गरी जानकारी दिनुभएकोमा मेरो व्यक्तिगत र तन्त्र चर्चा परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। छलफलमा सहभागी हुनुहुने बिना म्याडम, शशि थापा, चेतनाजी लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद र सहभागी हुनुभएका अन्य महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिँदै पुनः प्रस्तोता प्राध्यापक डाक्टर सरिता श्रेष्ठ, छलफलमा भाग लिनुभएका महानुभावहरू र सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम सञ्चालनका क्रममा कुनै त्रुटि हुन गएमा म क्षमा चाहन्छु। अर्को हप्ता अर्कै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन्छु। नमस्कार, ज्वजलपा। या कुन्देन्दुतुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै परनारायणेति समर्पये तत्तं श्री स्वस्थानी परमेश्वराय नमः।